त्यो रिङभित्रै नपसिकन फाइट खेल्न गयो भने त्यो रिङभित्र पस्यो भने त्यसले त कानै टोकिदिन्छ, नाकै टोकिदिन्छ, त्यो त खतरा छ, नपसाए भन्ने खालका कुरा पनि आयो।
यहाँले पनि अब आदर्श कुरा छैन, अब बट इन्टु किन्तु परन्तु होइन, सिधै अटोक्रेसी चाहिन्छ। दायाँ बायाँ छ नि यो, सिधै कब्जा गर्ने बाहेक अरू विकल्प छैन।
को परीक्षा पनि लिएँ, मैले परीक्षा पनि दिएँ। म पास हुन्छु कि हुन्न भन्ने थियो, म पास भएँ आज। मैले बुद्धि क्षमता सबै जाँचेँ आज, म यसमा खुसी भएँ, म प्रफुल्ल छु। जुन कुरा मैले यहाँ देखाउनु पर्ने थियो मैले देखाएँ, जुन कुरा नदेखाउनु पर्ने थियो नि म त्यत्तिकै चलेको होइन। तपाईँहरूले जुन सोच्नुहुन्छ नि दुर्गा प्रसाईको विषयमा अक्सफोर्ड युनिभर्सिटीमा अहिले एनालाइटिकामा के गर्नुपर्छ अरे हाम्रो आनन्दजीलाई विद्या भारती गर्नुपर्छ। पढेको चाहिँ मैले पिएचडी गरेको होइन, 8 क्लास मात्रै पढेको, अहिले पनि भन्छु, त्यो पनि अर्काले लेखेर पास गरिदिएको मान्छे हो। म त्यस्तो पिएचडी पनि होइन, म त्यस्तो पढेको मान्छे पनि होइन, म डक्टर पनि होइन, इन्जिनियर पनि होइन, केही पनि होइन, म कुनै डक्टरेट गरेको मान्छे होइन, होइन। मैले के खोजिरहेको छु भन्दाखेरि मैले बिहानदेखि विषय उठाउन खोजेको एउटा थियो, एउटा कुरा खोजेको थियो, त्यसमा एक दुईजनाले मात्रै कुरा ल्याउनु भयो, तर यहाँ कुरै अर्कै भयो। त्यही भएर यो देश भद्रगोल भएको रहेछ। भद्रगोल भएको यो कुरा बुझ्नु भएन, अझै भद्रगोल हुने रहेछ। यो सबै भद्रगोल भएर सबै नेपाली बिग्रिँदा पनि म बिग्रिँदिनँ, फेरि म त्यो ठाउँमा छु फेरि अहिले पनि। किनभने 2056-57 सालमा पनि यस्तै क्राइसिस आयो, म स्थिर भएँ। 2065 सालमा, 65-66 सालमा पनि यस्तै डरलाग्दो क्राइसिस आयो, म सेफ ल्यान्डिङ भएँ। आज 2080-81मा यस्तो क्राइसिस आउँदैछ, यो त 40% मात्रै क्राइसिस हो, 100% आउन बाँकी छ। तर म सेफ नै छु, मैले मेरो परिवार सेफली राखेको छु। किन सेफली राखेको छु भन्दाखेरि आउने पुस मसान्त, अहिले त असोज मसान्त आउन बाँकी छ, पुस मसान्तको पनि मैले ब्याज बुझाएको छु। म त्यति सेफ भएर काम गर्छु। तर मलाई यहाँ भन्दा चाहिँ के भन्छन् थाहा छ, दुर्गा प्रसाईले ब्याङ्कको ब्याज तिर्नुपर्छ भनेर भन्छ। त्यो होइन। मैले जो गरिब छ, जो किसान छ, जो सर्वहारा छ, जो उत्पीडन छ, जो भुइँ मान्छे छ, जसले तिर्न सकेन त्यसको गार्जेन राज्यले निभाउनुपर्छ है, राज्य हुनुपर्छ भनेर भने हो। यो कुरा सबैभन्दा पहिला बुझ्न जरुरी छ। र म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, बढी गरेर एसके दाइले एउटा कुरा ल्याउनु भयो, यो सबै कुरा ल्याउनु भयो, यो सबै कुरा फेलियर कुरा हो। अब यो काम लाग्दैन नेपालमा, नेपालमा काम लाग्दैन। किनभने तपाईँलाई म एउटा कुरा के भन्छु भने मध्यम वर्गको नेपालीहरू त सबै बाहिर गइसके, मध्यम वर्गका नेपालीहरू सबै बाहिर गइसके र +2 भन्दा माथिका युवाहरू सबै बाहिर गइसके। मैले अघि तपाईँहरूलाई भने 30 लाख महिलाहरूले यो धरतीमा बच्चा जन्माएनन् र यहाँ बच्चा जन्माउने केही मान्छेहरूले पनि अमेरिकामा गएर बच्चा जन्माएर आफ्नो बच्चालाई सुरक्षित राखे। आज यो देशको स्थिति यो। अनि तपाईँहरू सङ्घीयताको कुरा गर्नुहुन्छ, तपाईँहरू उसको कुरा गर्नुहुन्छ, तपाईँहरू त्यसको कुरा गर्नुहुन्छ, यो सबै कुरा लागु हुँदा पनि अब थामिँदैन। तपाईँहरूले थामाउँदाखेरि थामिँदैन, हामी धेरै पछि भइसकेका छौँ। तपाईँहरू हुनुहुन्छ 80 लाख भन्नुहुन्छ, होइन, 1 करोड 60 लाखभन्दा बढी मान्छेहरू नेपालको बाहिर छ। तपाईँले दिल्ली, बम्बई, मद्रासमा गएर हेर्नु भने 40 लाखभन्दा बढी छन् कि छैन? एउटा होटलमा गयो भने 6 जना 7 जना वेटरदेखि लिएर बेरासम्म निस्किन्छन्। मैले भन्दैछु त, मैले यति गहिरो गरेर रिसर्च गरेको हो नि यो। मैले भने त म 1 रुपियाँको डलरबाट इम्पायर खडा गर्ने मान्छे हुँ। मलाई भन्छन् मान्छेले, म 1 रुपियाँको डलरबाट यो इम्पायर खडा गर्ने मान्छे हो। मलाई मेरो छोरीलाई सोध्नुहोस्, तेरो बाउले पढेको थियो भने के हुन्थ्यो भन्दाखेरि मेरो बाउ अमेरिकामा गएर कुनै टेबल पुछ्ने मसालजीको काम गर्थ्यो, धेरै भए पुलिसको डिआइजी हुन्थ्यो, धेरै भए आर्मीको आज जर्नेल हुन्थ्यो भनेर भन्छन्। तर मेरो बाउले नपढेर ठिक गर्यो, लिडर बन्यो भन्छन् कि आज। नेता हुनु र लिडर हुनुमा फरक छ। लेख्नु हेर्नुहोस्, लेख्न त खगेन्द्र सङ्ग्रौलाले कस्तो लेख्छन्, लेख्दैन। युवराज सङ्ग्रौलालाई पनि मैले गएर हेरेको नि, आज आउनुहुन्छ कि भन्ने थियो, आउनु भएन। मैले उहाँको धनु छामेको छु। मैले 5 वर्ष अगाडि बोलेको कुरा आज युवराज सङ्ग्रौला बोल्दै हुनुहुन्छ। हरेक नेताहरू बोल्दैछन्, हरेक नेताहरू। म भन्दैछु त, कुन पिएचडी कुन डिग्री होल्डर मसँग आएर आर्थिक मामलामा सिए चार्टर एकाउन्टेन्ट है, नेपालका टप सिएहरू, नेपालको टप सिएहरू भनेको रत्नराज भट्टाचार्य ग्लोबल आइएम ब्याङ्कको सिए, चार्ट सिओ, नेभिल ब्याङ्कको अहिलेको सिओ ज्ञानेन्द्र प्रसाद ढुङ्गाना, यिनीहरूसँग बसेर मेरो डिस्कस हुन्छ क्या। तर यिनीहरू पनि मसँग हार्छ, किनभने मैले एनालाइसिस गरेको कुरा आज पुगेको छ। मैले भनेँ त उनीहरूलाई आज 22% पुर्याएको थियो नि ब्याज, 18% पुर्याएको थियो कि थिएन 1.5 वर्ष अगाडि। मैले के भनेको थिएँ, 5%मा आउँछ भनेको थियो, आज 9%मा किन आयो 1.5 वर्ष पछाडि? के फल्यो? के यहाँ सुन्थ्यो कि यहाँ मान्छे थपिया थिए? किन पऱ्यो? किन पैसा थुप्री के ऊ ब्याज घट्दैछ? मैले भनेको लाइनमा तपाईँहरू हिँड्नुहोस् ल, अर्थशास्त्रीलाई ल्याउनुहोस्, 5% ब्याजमा म पैसा दिलाइदिन्छु यही ठाउँमा। तपाईँ 5% ब्याजमा पैसा लिएपछि नि तपाईँ यो युट्युबमा पनि आउनु हुँदैन, केहीमा पनि आउँदैन। हाम्रो प्रकाशजीले अहिले 5% ब्याजमा पैसा पाउनु भने 10 करोड रुपियाँ लिएर कुनै एउटा होटल एउटा रिसोर्ट खोल्न थाल्नुहुन्छ र विदेश गएका मान्छेलाई यहाँ बोलाउन थाल्नुहुन्छ। तपाईँको ब्याज छ 18%, तपाईँहरूले बुझ्नु भएको छ? ब्याज छ 18%, 22%। त्यस्तो ब्याज लिएर अनि मान्छेले काम गर्न सक्छ? अनि लगाइदियो दुर्गा प्रसाई त ब्याजको पैसा तिर्न नसकेर। म आजसम्म, अब राजुजीहरूलाई त सबैलाई थाहा छँदैछ, मसँगै भएको मान्छेलाई त थाहा हुने भइहाल्यो। 2047 सालमा 48 सालमा मैले भैँसी पालेको। मैले 2048 सालमा भैँसी पाल्दाखेरि 13,55,000 रुपियाँ मैले लोन लिएको। आज 2081 सालसम्म आजसम्म आउँदाखेरि मेरो भैँसी पालनदेखि यहाँसम्म आउँदाखेरि 6 अरब रुपियाँ ऋण पुग्यो। त्यसमा मलाई भिक्टिम बनायो, मलाई एफिलिएसन दिएको भए म उहिले तिरेर पनि अरू के के गरिसक्थेँ। मलाई 9 अरब रुपियाँ क्षति हुँदा पनि नि यो ठाउँमा नि नझुन्निकन खुट्टा टेकेर हिँड्ने मान्छे हो दुर्गा प्रसाई। अरू मान्छे भए झुन्निएर मर्थे। क्यान्सर रोग भयो, अपरेसन गरेर फर्केर आएर नि 6 दिनको दिन जिब्रो त 9 टुक्रा गरेर जोडेको थियो, बोल्न मिल्दैन थियो, र्याल मात्रै आउँथ्यो। मैले 2 महिना त मुखमा त्यो घाउ हिलियन त्यो गर्नलाई आइस मात्रै आइसक्रिम खान्थेँ, भात खान मिल्दैन थियो। मैले 6 दिनको दिन मलाई डक्टरले डिस्चार्ज दियो। मैले त्यही दिन छोरा र छोरीलाई, मैले ती मेरो जब अपरेसन भइसकेपछि छोरा र छोरीलाई अब एसियाको नमुना हस्पिटल बनाउँछु नेपालमा गएर भनेर लेखेर दिएँ। म त्यहाँबाट फर्केर आएर क्यान्सर हस्पिटल बनाउने मान्छे हो, कुरो बुझ्नु भएन? किनभने 6 दिनको दिन डिस्चार्ज दियो, 7 दिनको दिन म नेपाल आएँ, 8 दिनको दिन जग खनेर पूजा गर्ने र भूमि पूजन गरेर हस्पिटल बनाउने मान्छे मै हुँ। आज संसारको उपचार गर्छु। हेर्नुहोस् कति पीडित मान्छेलाई लगेर उपचार गरेको छु। मेरो कुरा के हो भन्दाखेरि नि दुर्गा प्रसादलाई मुद्दा हाल्छ नि, दुर्गा प्रसाई आफैमा मुद्दा हो क्या, कुरा बुझ्नु भएन? दुर्गा प्रसादलाई डर लाग्दैन भनेर दुर्गा प्रसाई आफै डर जित हो, किन डराउने? किनभने म सही बाटोमा हिँडेको छु। र मलाई तपाईँहरूले जुन भन्नुभयो नि अघि एसके सरले भन्नुभयो, उहाँसँग धेरैपल्ट डिबेट भयो यो विषयमा। उहाँको त्यतिखेर पनि त्यही कुरा थियो, अहिले पनि त्यही कुरा छ। मेरो त्यतिखेर पनि त्यही कुरा थियो, अहिले पनि त्यही कुरा छ। तर म एसकेजीलाई के भन्छु भने, मैले अघि भनिनँ, एसकेजी आफै पीडामा हुनुहुन्छ। एसकेजीको पनि सायद छोरा बाहिर हुनुहुन्छ नि त, हुनुहुन्छ कि हुँदैन भन्नु न, हुनुहुन्छ नि। यहाँ के छ एउटा कुरा भन्दाखेरि एकछिन हामी रमाएका छौँ, तर म अहिले घरमा जान्छु नि, मेरो यहाँ आँखो छ नि यो रातो भएको, नातिले कोट्याएर आँखै फुटोस् न, तर मेरो नातिले मलाई मायाले घोचेको हो नि त, त्यो माया हो नि त मेरो। म मेरो नातिले घोच्यो भने अन्धै हुन चाहन्छु नि, मलाई त्यो ठुलो कुरो होइन नि त। आउँछ, कुट्छ, घोच्छ होइन, त्यही नाति त खेलाउन पाएका छैनन् र यहाँ बौलाएर चाहिँ सबै डिप्रेसन भएको छ। मैले अघि यहाँ पढेको थिएँ, अघि मैले पढेको यहाँ जापानमा एक महिनामा 4000को लास एक एक उयो भएर भेटियो अरे कोठा कोठामा, जापानमा हो, न्युजमा आएको छ। तपाईँले त्यो एनालाइसिस गर्नुपर्छ। हरेक नेपालीको त्यो आज दैनिक आज 50जना मान्छेले नेपालमा आत्महत्या गरेका छन्। कारण के हो? लघुवित्त सहकारी ब्याङ्क। र तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, सङ्घीयता त होला अरे, ल ठिक छ, 800जनालाई पनि तलब खुवाउला अरे, त्यो पनि ठिक छ, राजा पनि ल्याउला अरे, त्यो पनि ठिक छ। त्योभन्दा अगाडि यहाँ के भयो तपाईँहरूलाई थाहा छ, 48 सालदेखि 46 सालदेखि यता खेल के भयो भन्दाखेरि तपाईँहरूले बुझ्नु होला। मैले कतिपल्ट भन्नु, 1761मा ब्रिटिसहरू इन्डियामा व्यापार गर्न भनेर आएका थिए, 250 वर्ष सत्ता राज गरेर गयो नि, ठ्याक्कै मारवाडीले अहिले सबै हेर्नुहोस्, लघुवित्त उनीहरूको, सहकारी उनीहरूको, ब्याङ्क उनीहरूको, फाइनेन्स उनीहरूको, रेटिङ कम्पनी उनीहरूको, सबै त उनीहरूको, व्यापार उनीहरूको। अहिले उनीहरू नाडामा जान्छ नि मारवाडीकै कार किन्नुपर्छ। हेर्नुहोस् न, मारवाडीका घरमा के छ तपाईँलाई थाहा छ? भाँडा मान्ने नेपाली छ, ड्राइभर नेपाली छ, गार्ड नेपाली छ, तर भात पकाउने फेरि कलकत्ता दिल्लीबाट ल्याएको हुन्छ नि। तपाईँहरू हामीले पकाएको भात खाँदैन, त्यति अपमानित गर्छ मारवाडीले, मैले देखेको कुरा। त्यसले गर्दाखेरि हरेक मान्छेको उसमा हुन्छ। तपाईँहरूले यति सुद्धा पनि बुझ्नु भएको छैन। अर्को कुरो त्यो के हो, लाइसेन्स छैन, लाइसेन्सको जुम्मै डाटा छ नि, रामेश्वर थापा र दीपक मल्होत्राले लिँदैछन् होइन, लिइसके। तपाईँ हाम्रो लाइसेन्स र डाटा भनेको सरकारसँग हुनुपर्ने होइन, आज दीपक मल्होत्राको कम्पनीमा छ। तपाईँ हामीले फोन पैसा पे गर्छौँ नि, त्यो केपी ओलीको के भन्छ त्यो अजगर अली, IT सल्लाहकार अजगर अली, कान्तिपुरको कैलाश सिरैया, विष्णु रिमालको छोरो, ईश्वर पोखरेलको छोरोको पार्टनरसिपमा छ। तपाईँहरू कहाँ हुनुहुन्छ? तपाईँ हामी कहीँ पनि केमा छौँ? केहीमा पनि छैन। तपाईँ हामीलाई कहाँ पुर्याएको छ थाहा छ? अहिले राष्ट्र ब्याङ्कले के गर्यो एउटा कुरा भर्खर मात्रै, अब ब्याङ्कको लिलाम भएको सम्पत्तिहरू इन्भेस्टमेन्ट कम्पनी खोलेर त्यो इन्भेस्टमेन्ट कम्पनीले पैसा तिरेर इन्भेस्टमेन्ट कम्पनीले होल्ड गरेर राख्ने भन्यो। अब हाम्रा सम्पत्तिहरू के भयो? तिनै मारवाडीलेहरूले इन्भेस्टमेन्ट कम्पनी खोले र अब 1 करोड रुपियाँ लिँदाखेरि 10 करोडको धितो राखेको छ, व्यापार छैन, व्यवसाय छैन, मान्छे झोला बोकेर हिँडेको छ। अब तपाईँको के हुँदैछ भन्दाखेरि 1 करोड रुपियाँ लिँदाखेरि 1 करोडको साउ ब्याज गरेर 1 करोड 20 लाख पुग्यो होला, 10 करोडको सम्पत्ति अब लिँदैछन् भनेपछि दसौँ खरबको सम्पत्ति लिँदैछन्। नेपाल मारवाडीले कब्जा गर्दैछन्। नेपाल टोटल लिगल्ली रूपले कुरा बुझ्नुभयो। यसले गर्दाखेरि मलाई डर कहाँ हो तपाईँहरूले बुझ्नुभयो भने तपाईँहरू कुरा गर्नुहुन्छ एउटा, म कुरा गर्छु अर्को। म केमा छु भन्दाखेरि नेपालीहरू अब युवा जाति सबै बाहिर जाने होइन, युवा जाति। म एउटा कुरो भन्छु, एसएसआरलाई माइन्ड नगर्नु होला, तपाईँहरूले खुट्टा टेक्नुपर्छ क्या। अब तपाईँहरूले खुट्टा टेक्नु भएन भने नि तपाईँले छोरो किन बिहा गर्नुभयो भनेर म प्रश्न गर्छु, तपाईँले किन बच्चा जन्माउनु भयो? तपाईँलाई त्यो अधिकार थिएन नि। तपाईँलाई म आफ्नो अनुभव गर्छु। मेरो जब अपरेसन गरेर, मेरो 12 घन्टा लामो अपरेसन भयो, अपरेसन गरेर मलाई जब बाहिर ल्याए होइन, बाहिर ल्याउँदाखेरि मेरो आँखा खुल्दाखेरि अगाडि छोरी थिइन्, छोरो थियो, श्रीमती थियो है, अनि त्यहाँबाट अरू डक्टरहरू थिए मेरो आफ्नो। त्यतिखेर म रोएँ क्या, मलाई त्यतिखेर पनि मायाको खाँचो थियो क्या। जब मान्छेलाई पीडा हुन्छ नि अनि मान्छेलाई थाहा हुन्छ। जबकि तपाईँ बिमारी भएर बेडमा ढलिराख्दाखेरि तपाईँलाई तातो पानी तताएर दिने तपाईँको छोरो हुँदैन, बुहारी हुँदैन भने तपाईँले किन बिहा गरेर बच्चा जन्माएको? मेरो प्रश्न हरेक नेपालीलाई यो। अब दसैँ आउँदैछ, नजिकिँदैछ, दसैँमा हेर्नुहोस् त, अनि अहिले तिज हेर्नुहोस् त चेलीबेटीहरूको, त्यो के हो त? यो तिजमा किन विकृति आयो? विकृति आयो भन्छन्। युवा जति सबै बाहिर छन् हो, लोग्ने मान्छे जति सबै बाहिर छन्, अब उनीहरू पनि खान्छन्, रिल्याक्स नगरेर रातो लगाएर ननाचे के गरून् त? के चाहिँ गरून्? अनि विकृति भयो। विकृति कसले जन्माएको? विकृति यहाँ बिगारेको भनेको तपाईँलाई के बुझ्नुहोस् भने यहाँको बुद्धिजीवी वर्गले बिगारेको। बुद्धिजीवी वर्गले यो देशलाई भड्खारामा हालेको। सही तरिकाले बोलेर सही तरिकाले चाहिँ नि प्रबुद्ध समूह हिँडेको होइन, गोविन्द केसीलाई बोकेर यही लाइनमा। आज गोविन्द केसीको कारणले गर्दाखेरि सबै एफिलिएसन त मेडिकल कलेजको मात्रै रोकिएन क्या डाक्टर साहब, विज्ञानको पनि रोकियो, इन्जिनियरको पनि रोकियो, एचएको पनि रोकियो, कृषिको पनि सबैको रोकियो। रोकिएपछि जम्मै गए +2 माथिको पढाइ हुने। हेर्नुहोस् त, त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने यो व्यवस्था टोटल चेन्ज गरेर, म पनि दुबईमा हेरेको मान्छे हो, दुबईको अनकन्टार त्यो मरुभूमि 1990सम्म दुबईमा के थियो, के थियो? तर म्याक्टुमले के प्लान गरेको थियो तपाईँले के बुझ्नुहोस् भने नि, म एउटा कुरा भन्छु, एउटा ब्ल्याकबोर्ड हुन्छ, एउटा क्लासमा मेरो पालामा 106 जना थियौँ क्या, एउटा ब्ल्याकबोर्ड हुन्छ, हेर्नुहोस् है, ब्ल्याकबोर्डमा के हुन्छ भन्दाखेरि 106 जनामा या 40 जना हुन्छ अहिले त विद्यार्थीहरू, त्यो 40 जनालाई त्यही सरले आएर पढाउँछ, त्यही किताब त्यही सरले त्यही चकले लेख्छ होइन, अरू केहीले त लेख्दैन, त्यही चकले लेख्छ होइन। त्यो मध्ये त्यही क्लासबाट त्यो 40 जना मध्ये एउटा चाहिँ फर्स्ट हुन्छ, अर्को चाहिँ किन फेल हुन्छ त? के त्यो फर्स्ट हुनेलाई चक घोटेर त खुवाएको हुँदैन नि त सरले, हुन्छ? हुँदैन नि। किन भन्दाखेरि आफ्नो आफ्नो बुद्धि, आफ्नो आफ्नो विवेक, आफ्नो आफ्नो क्षमताले तपाईँको त्यो काम गर्ने हो। किनभने अब एसकेजीले त्यहाँ नराम्रो चिज देख्नुहुन्छ होइन, म त्यसैमा राम्रो देख्छु। किनभने एउटा क्यानभास हुन्छ नि, चित्र लागेको हुन्छ नि, त्यहाँ गयो भने एउटाले त्यो चित्र ए घिनलाग्दो छ भनेर छोडेर हिँड्छ, एउटाले पातला खालेर किनेर लिएर जान्छ। किन के बुझ्छ नि, बुझ्नु पर्यो क्या नेपाल, पहिला नेपाल बुझ्न पर्यो। तपाईँहरू जतिको बुद्धत्व पिएचडी गर्दै गरेको मान्छेहरूले बुझ्न पर्यो। म त पढेको होइन, मैले पास गरेको म भनिदिउँ अलिकति, म 2 मिनटमा सक्छु। 8 क्लास पढ्दै थिएँ, पढ्दा पढ्दै मलाई चाहिँ नि हेड सरले आएर कुट्नुभयो। कुटेपछि मेरो पालो पनि बडाङ्गै दिइहाल्यो। दिएपछि अब सरले मलाई रेस्टिकेट भयो, रेस्टिकेट भएपछि अब भदौमा कुटाकुट भयो, रेस्टिकेट भयो। अब त्यतिखेर के थियो भन्दाखेरि मुङ्सिरमा नयाँ क्लास सुरु हुन्थ्यो, यता पथरीमा ल्याएर हाल्नुभयो। सुनपकुवा माध्यमिक विद्यालय भन्ने थियो। जेठमा फेरि ठुलो जाँच आइहाल्यो। उहाँ 8 क्लासमा पढ्दा पढ्दै आधी सकिएपछि कुटाकुट भइगयो, फेरि 8मै सुरु गर्नु पर्यो। यता आएर 8मा अब सुरु गरियो, हेर्नुहोस् एसके सर पढाइ अर्काको ठाउँ। अब के भयो तपाईँलाई थाहा छ, जेठमा त जाँच आयो, सानो जाँच, 40 मार्क पास मार्क, ए फुल मार्क, 13मा पास। अब लेख्नलाई मस्टु आउँदैन, मलाई खैनी खानुदेखि परतिर केही आउँदैन थियो त्यतिखेर। क्लियर कुरा छ, सत्य कुरा यही हो। अब के गरेँ भन्दाखेरि मैले अब यो कसरी यसलाई चाहिँ अब यो सालको जाँच चाहिँ कसरी पार लाउने भनेपछि त्यही मेरै हामी पढ्ने ठाउँमा एकजना सुकुम्बासीको छोरो भेषराज चाम्लागाई भन्ने चाहिँ भर्खर एसएलसी डिस्टिङसन गरेको थियो, मोरङ जिल्लाको टप। उसलाई मैले 50 रुपियाँ पैसा दिएर त्यो जाँच लेख्ने काममा लगाएँ। लिएर गएँ, भेषराज चाम्लागाईलाई लिएर गएँ। मेरो काम के भयो भन्दाखेरि क्वेसन पेपर र त्यो आउट गर्ने छ, उ गर्ने। अब तपाईँलाई हेर्नुहोस् है सर, अब दोस्रो पहिलो पिसा फेर्न जाँदा क्वेसन आउट, पेपर आउट, दोस्रो पिसा फेर्न जाँदाखेरि इन। अब पट्याएर पनि ल्याउनु भएको छैन, यस्तो गरो बिस्तारो मिलाएर ल्याएर गरियो। मैले त्यो सालको जाँच सबै सकेँ। सकिसकेपछि अब भोलिपल्ट रिजल्ट भयो नि त। रिजल्ट हुँदाखेरि के भयो तपाईँलाई थाहा छ? के को फर्स्ट? इङ्ग्लिसमा 39 आएको, 40 फुल मार्क 39, हिसाबमा 38, सबै विषयमा 35देखि माथि। अब त्यहाँ क्लासमा त अघि फर्स्ट सेकेन्ड थियो नि, तिनीहरूलाई टेन्सन भयो कि भएन ती क्लासमा? हेर्नुहोस् है, तपाईँलाई मान्छेले मान्छेको रिस गर्छ। यहाँ हाम्रो माधवजीले भन्नुहुन्छ कुकुरलाई कुकुरको रिस गर्ने कुकुर हुन्छ नि, बिरालोको रिस गर्ने बिरालो हुन्छ, मान्छेको रिस गर्ने मान्छे हुन्छ। त्यहाँ क्लासमा पनि फर्स्ट बाईहरू मेरो रिस गर्न थाले। अब मलाई यिनीहरूलाई के थाहा छ मेरो जाँच भेसेले लेखेको भन्ने थाहा छ त? अब मलाई सिक्न आयो भने कति पिट्छ। मैले तर्केर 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 अब ठुलो जाँच आयो। ठुलो जाँच आइसकेपछि मैले के गरेँ? भेसे कलेज पढ्न गइगयो। अब कहाँ 50, त्यतिखेर 50 रुपियाँ भनेको अहिलेको 5 लाख जस्तो होइन। भेसे कलेज पढ्न गइगयो भेषराज चाम्लागाई मसँगै पढेको, यो अहिले यो वीर हस्पिटलको त्यही क्लासमा वीर हस्पिटलको भिसी भएको छ भूपेन्द्र बस्नेत, अस्तिको मेरो क्लासमेट हो। मैले त्यो अस्ति भनेको ठुलो मान्छे भयो होइन तिमी भनेर भनेको भिसी। अब भेसे गइगयो क्लास पढ्न। अब ठुलो जाँच आयो नि त, ठुलो जाँचमा गएर अब सरले ठ्याक्कैसितले लेख्नु गएर नाम लेखेर जिम्मा लगाइदिएँ। अनि तैँले जाँच किन नलेखेको भन। सरलाई त भन्ने कुरो होइन नि, भेसे बाहिर गयो अब आउँदैन भनेर। अनि मैले भने अस्ति मेरो सर इङ्ग्लिसमा 39 आइरहेछ, मलाई चाहिने 32, मलाई 7 मार्क बढी भइरहेछ, त्यो बरु अर्कालाई दिएर पास गरिदिनुहोस् तपाईँ, मलाई 32ले पास हुन्छ, म किन जाँच लेख्नु? किन मलाई पढ्नु नै थिएन। यहाँको शिक्षा पढेको थियो भने यतिखेर मैले कोरियन भाषा सिकेर कोरिया जानु पर्थ्यो, बुझ्नुभयो? कोरियन भाषा सिकेर। यो पढाइ हो नेपालको? यो पढाइलाई पढाइ भन्नुहुन्छ तपाईँहरू? म घरमा दुई दुईवटा तिन तिनवटा डक्टर पढाउने मान्छे, मलाई थाहा छैन यहाँको पढाइ कस्तो हो भनेर। मैले अघि भने त नेपालमा पहिलोचोटि हिन्दू विश्वविद्यालय बन्छ, दुर्गा प्रसाईले बनाउँछ, त्यसको भूमि पूजन गर्नलाई भारतका प्रधानमन्त्री नरेन्द्र मोदी आउँदै हुनुहुन्छ। ल बुझ्नुभयो, कुरा त्यहाँ पुगेको छ। किनभने क्रिस्चियनहरूले चर्च बनाए, मुस्लिमहरूले मदरसा र मस्जिद बनाए, अब हामीले हिन्दू विश्वविद्यालय बनाएर बटुकहरू पढाउनुपर्छ। हाम्रो हिन्दू कल्चर कराएर मात्रै हुँदैन नि, हिन्दू राज्य चाहियो भनेर उता पशुपति कोटिहोममा हेर्नुहोस् त, त्यो कोटिहोममा मलाई लिन आएका, मलाई सुरुमा असार 15 गते नै निम्तो आएको, म जाँदिनँ भनिदिएको। मैले ती मान्छे हेर्दैखेरि नि तपाईँहरूको उद्देश्य के हो भनेर सोधेँ। पैसा उठाउने भने, पैसा उठाउने भनेपछि मैले के भने थाहा छ? कोनी के गर्नलाई पैसा उठाउने अरे, कता के आश्रम बनाउनलाई। मैले के भने गीताको 17औं अध्याय पढ्नुहोस्। गीताको 17औं अध्यायमा ब्यासमा बसेको बाहुनले, ब्यासमा बसेको गुरुले, पण्डितले चन्दा दिनु पनि हुँदैन, लिनु पनि हुँदैन। त्यहाँ गएर भगवान्सँग गर, तपाईँहरूले बुझ्नुहोस्, हे भगवान् मेरो यो काम गरिदियो गरिदियो भने म तिमीलाई 1 किलो लड्डु चढाउँछु भनेर भन्नु पनि हुँदैन। त्यो त भगवान्सँग डिल हो। तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने पुराणमा गएर दिन्छु त्यो गर्छु भन्नु हुँदैन। मैले आज त्यत्र त्यत्र स्कुलहरू बनाएको छु, झापामा गएर हेर्नुहोस्, मेरो नाम लेखेको छैन छ,
छैन, 5-5 करोडका छन्।
5-5 करोडको स्कुल बनाएको छु, मैले लेखेको छैन नाम, कहिले पनि लेख्दिनँ। त्यत्र मन्दिरहरू बनाएँ, काहीँ पनि मेरो नाम लेखेको छैन। ती मूर्तिहरूमा दुर्गा माताका मूर्ति राखेका छन् नि ड्याम ड्याम, मैले काहीँ गरेको छैन, म काहीँ लेख्दिनँ, किनभने मैले मेरी आमा हुन्, मैले विराजमान गराउनुपर्छ, मैले उहाँलाई संस्कार गरेर राख्नुपर्छ। म त उहाँको भक्त हो नि, अनि मैले दान दिएको हो र उहाँलाई। त्यसले गर्दा यी सबै कुराहरू, यी कल्चरका कुरा, यी प्राकृतिकका कुरा, यी सबै कुरा बुझ्नुपर्छ। र अब मैले उहाँको कुराको अलिकति जवाब दिनु पऱ्यो। उहाँले मलाई प्रचण्डको कुरा गरिनुहोस् भन्नुभयो। तपाईँलाई म एउटा कुरा के भन्छु भनेदेखि मैले पटक पटक भने त प्रचण्डको दुबईमा लगानी छ। मैले भनेको अस्ति प्रचण्डले त्यो ऊ हुने बित्तिकै मैले प्रचण्डलाई भनेको, तपाईँ कहाँ ल्याकिङ हुनुभयो, ठुलो गल्ती गर्नुभयो तपाईँले। 62-63मा तपाईँले जनयुद्ध सुरु गर्दाखेरि के भनेर सुरु गर्नुभएको थियो भन्दाखेरि सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग भनेर तपाईँले ल्याएको शब्द हो नि त, कम्युनिस्टहरूका शब्द हो नि त। तपाईँलाई त्यही भएर हामीले साथ दियौँ। र तपाईँले 62-63मा आउँदाखेरि तपाईँसँग न टिम थियो न तपाईँसँग केही थियो। तपाईँसँग मलाई अहिले टिमको कुरा गर्छन् नि, म त्यत्तिकै अगाडि आएको होला, मैले त नदेखाएको पो त, देखायो भने फुटाइदिइहाल्दो रहेछन्, यहाँ किनिदिइहाल्दो रहेछन्। यहाँ मैले बुझेको छैन। मेरो तपाईँको अक्सफोर्ड र हार्वर्डमा पढ्ने 150 जनाले मेरो सबै बनाउँदैछन्, तयारी गर्दैछन्। मैले त्यत्तिकै चलेको, त्यत्तिकै रिसर्च गरेको छुइनँ नि, किन यी प्रमाण आए? यी प्रमाणका लागि मैले दसौँ करोड रुपियाँ खर्च गरेको छु। म त्यत्तिकै भात खाएर बसेको छु। मैले केपी ओलीहरूका परदेखि लिएर कसको लगानी कहाँ छ नि सबै डकुमेन्टसहित म प्रस्तुत गर्दैछु। पैसा नखर्च गरेर त आउँदैन नि त, कुन चाहिँलाई कहाँ कुन देश पठाएको छु, कुन चाहिँलाई कुन देश पठाएको छु। म यहाँ त्यसै माइती घरमा मात्रै गएर यसो यसो म जाँदिनँ नि माइती घर, म गराउँदिनँ, म प्रमाणसहित पेस गर्छु। र उहाँले मलाई भन्नुभयो नि, मैले प्रचण्डलाई दया माया गरेको छैन, म माग कसम गर्दिनँ पनि। किनभनेदेखि तपाईँले के बुझ्नुहोस् भने मैले प्रचण्डलाई एकपल्ट आश गरेको थियो होइन। मैले त्यो दिन भने तपाईँले 62-63मा जब फुलको माला लगाएर तपाईँलाई संविधान सभाभित्र जनताले छिराउँदै गर्दा तपाईँले अजय सुमार्गीको हेलिकप्टर चढेर तपाईँ उहाँ जानुभयो नि, उहाँ तल उसमा यो तल हो, यो तल वाइन खानलाई हत्तेरिका यता यो ऊ जाने बाटो हो, यो हेटौँडा जाने बाटो हो, ऊ शीतलाङदेखि तलतिर त्यहाँ जानुभयो है। तपाईँले आफूलाई दुःख दिएर त्यहाँसम्म दुःख बोकेर त्यहाँसम्म ल्याउने साथीहरूलाई बिर्सिनुभयो, लौरो तर्यो, खोलो तर्यो, लौरो बिर्सियो गर्नुभयो। ती जनतालाई माझी बनाउनु भयो तपाईँले। माझी हुन्छ नि खोलाको किनारमा बस्ने माझी, माझीले तार्दिरहेको छ, माझी चाहिँ उहीँ आउँछ नि बेलुका खोलाको किनारमा, त्यही बनाउनु भयो। त्यसैको परिणाम आज भोग्नुभयो। खोइ त अहिले अस्ति पनि तपाईँको मैले भनेको, अस्ति पनि मलाई फोन गरेको थिएँ आउनु पऱ्यो भनेर, म आउँदिनँ भन्दै मैले, म कहाँ जान्छु प्रचण्डको घरमा जाँदिनँ नि। तपाईँले कस्तो खालको सुन्नु, म प्रचण्ड केपी ओलीकोमा जान्छु, बरु यतिकै मर्छु नि। कस्तो खालको कुरा गर्नुहोस् तपाईँ। मलाई अस्ति पनि भनेको थियो, अनि मैले भने तिमीहरू बाउ छोरी त पुरा उत्पात छ त, पश्चिमतिर गएर मर्निङ वाक गरेर भनिदिएको क्या, मर्निङ वाक गर्दै रहेछन् बाउ छोरी, उत्पात छ त भनिदिएको। दाइ के गर्नु अब यस्तै हो भन्दै साथ दिनु पऱ्यो। के साथ दिनु, 20 वर्ष साथ दिएकै हो त, 6 महिना सैनिक हिरासत बसेकै हो, गणतन्त्र ल्याउन लडेकै हो, लडे होइन। अघि उहाँ हाम्रो योगी दाइले भन्नुभयो खुट्टा पनि छिनाएको छन् त्यतिखेर। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नु भएको छ भनेदेखि अब नेपालबाट तपाईँले सिङ्गापुरको लिक्वान थियो नि, आज सिङ्गापुरको लिक्वान भन्छन् नि, मेरो चाहना के हो भनेदेखि होइन यो नेपालको एउटा दुर्गा प्रसाई भनेर लेख्ने इच्छा हो, नयाँ विचार। किन कार्ल मार्क्सको सिद्धान्त, मार्क्सिजम, लेनिन त्यो भनेर भन्ने, दुर्गा प्रसाई भनेर पनि लेखौँ न मान्छेले पुस्तकमा।
कस्तो खालको कुरा गर्नुहुन्छ तपाईँहरू? विश्व फैलियोस् न दुर्गा प्रसाई भनेर पनि यस्तो जन्मेको थियो भनेर। हो डाक्टर साहब, हो कि होइन भन्नुहोस् त? र तपाईँहरूले के बुझ्नुहोस् भने राज संस्थाको विषयमा म जहिले पनि क्लियर छु। तपाईँहरूले के बुझ्नुहोस् भने राज संस्था भनेको हिजो यो देश बनाउने जेसुकै भने देश त बनाएको हो नि त। आज पृथ्वीनारायण शाहले आँट नगरेर बौलाएर तरबार लिएर ननिस्किदिएको भए यो देश बन्दैन थियो नि त। त्यो कुरा त हो नि त। धर्म त छोड्नु हुँदैन नि हो। हामी हिन्दू पनि भन्ने, धर्म पनि छोडेर कुरा गर्ने त भएन नि, होइन? हो राजाहरू चाहिँ म एउटा कुरा मैले देखेको कुरा के हो भन्दाखेरि North Point Saint Joseph Darjeeling पढेँ, दार्जिलिङ ब्रिटिस स्कुल पढेको मान्छे सिधा हुन्छ, यो कुरा मैले बुझेको छु। किनभने मैले पनि मेरो परिवारभित्र मान्छेहरू देखेर मैले मेरो छोराछोरी बाहिर पठाइनँ पढाउनलाई, किनभने मैले यहीँ पढाएँ। किन मेरो जेठानको छोराहरू पढेर आएको बाहिर सेन्ट पल्समा पढेर आएको, धनी पूर्जा भनेको क्या हो भन्छन्, धनी पूर्जा भनेको क्या हो भन्छन्, अनि सकिएन कुरो। त्यसले गर्दाखेरि यिनीहरू इनोसेन्ट मान्छे हुन्। उनीहरूको विषयमा हामीले गाली गलेर गलौज गरेर त्यो बेकार छ। तर मेरो भनाइ के हो भन्दाखेरि हामीले पल गरेको बेलामा 8 हर्जमा फसेको गाडी छ नि, यसो एक हर्जले ठेलिदिँदाखेरि निस्किन्छ भने यसो राजाको विज्ञप्तिसम्म आइदिएदेखि, यतो राजाको फोनसम्म आइदिएको भएदेखि नि डाक्टर साहब, होइन भन्ने कुरो हो। र अर्को कुरो तपाईँहरूले भन्दै गर्दा हामी कस्तो फेरि मान्छे पनि एउटा ढुङ्गो भेटायो भने ढुङ्गालाई धोरो लगेर रुखका फेदामा राखेर अनि सिन्दुर हालेर यसो एउटा खादा ओढाएर नमस्ते गर्ने मान्छे, भोलि हामीले फेरि त्यस्तो गरेर लगेको राजा चाहिँ फेरि कस्तो हुने भन्ने कुरो पनि हुन्छ नि त। फेरि हामीले लडाइँ गरेर लगेर झ्याप्प ढुङ्गो राखे जस्तो अनि सिन्दुर लगाएर उ गरेको राजा चाहिँ कस्तो हुने भन्ने कुरो पनि हुन्छ क्या, त्यस्तो कुरा पनि उठ्छ, हो कि होइन? हुन्छ नि त। अब यहाँ सबैजना पहिला राजाको पालामा यसो सांसद भएका मन्त्री भएकाहरूले चाहिँ अब त्यतिखेरको छ नि त, आफ्नो स्वाद छ नि त, त्यो छ, त्यो त जेसुकै भए पनि। अब के भयो भन्दा एक दिन माओवादीकोमा धेरै भयो सुरु सुरुमा, भरे मिसी धिमाल भन्ने थियो नि, मिसी धिमाललाई लिएर आइयो माओवादीको ठुलो नेता बुढी आज कुखुरो सुकुरो काटेर खुवाउनुपर्छ भनेर भनेको, त्यो आउने बित्तिकै मालिकिनी नमस्ते भन्दै आयो क्या मिसी धिमालले मेरो बुढीलाई। ए यो त हाम्रो तल ट्र्याक्टर ड्राइभर पो त भनेर भनिन् क्या बुढीले। मालिक भनेको मालिकै हुन्छ क्या, जहिले पनि हुँदो रहेछ क्या, होइन? त्यसले गर्दाखेरि मैले भन्न खोजेको त्यो पनि नहोस्, किनभने हामी
एउटा म भन्छु है, अन्यथा नमान्नु।
भनौँ न
राजाले हजुरलाई एउटा शक्तिशाली आँटिलोमा विश्वास गरे होला, तर राजाको फोन आयो नि भोलि मिडियामा भनिदिनुहुन्छ अनि राजालाई अप्ठ्यारो।
के अरे होइन राजा, होइन राजाको र मेरो त
राजाको फोन आयो भने भोलि
राजाको फोन आएको थियो भनिदिनुहुन्छ अनि
होइन राजाको र मेरो यस्तो छ, यो नेपालमा सबैभन्दा बढी विश्वास गरेको भनेको राजाले नि, कसैलाई पनि छैन मलाई जति, त्यो मलाई थाहा छ।
ए तर फोन।
तर एउटा कुरो तपाईँहरूलाई म आज भनिदिन्छु नि, फेरि कुनै एउटा कुरो भनिदिन्छु तपाईँलाई म भनिदिउँ, एउटा यस्तो ठाउँ छ त्यहाँबाट ग्रिन सिग्नल नआइकन राजा यो 3 करोडै मर्दा पनि गएर बस्दैनन् तपाईँहरूको गद्दीमा, तपाईँले जति चिच्याए पनि गएर बस्दैनन्। तर त्यहाँबाट गएर बस्नु भनिसक्दाखेरि नि तपाईँ हामीले कोही कराउनै पर्दैन, आफै गएर बस्छन्। यो कुरा लेखेर राख्नु, यो कुरामा तपाईँहरू क्लियर हुनुहोस् ल। कुरो बुझ्नुभयो? यहाँ जति नै जसले बढी उसको राष्ट्रियताको कुरा गर्छ नि त्यो त्यति उहाँ गएर नि यत्तिकै दलिएको हुन्छ। म त्यस्तोमा छैन, म कोहीसँग पैसा लिएर काम गर्ने मान्छे होइन। मैले अहिले त मलाई म भनौँ एउटा कुरो, मेरो पोहोरको खर्च भएको राजुभाइ यहीँ हुनुहुन्छ नि, मेरो यहाँ हुनुहुन्छ माधवजी, मसँग मान्छेहरू तिखर तिखर छन्। उहाँ पनि 20 करोडभन्दा बढीको सम्पत्ति नाट्यशाला बनाएर बिर्तामोडमा सरकारलाई दान दिएर आउने मान्छे हो। उहाँ त्यत्तिकै हिँड्नुभएको छैन। उहाँलाई पनि के लाग्यो भने अन्त्यमा छोरो पनि क्यानाडा गयो, केही दिन्छ जिन्दगी, जहाँ बस्यो त्यहीँ कविता बनाउनुहुन्छ, गीत बनाइदिनुहुन्छ, हो कि होइन राजु? मलाई तपाईँको तारा बहिनी यहाँ सुन्नुहोस्, मलाई मेरो हस्पिटलको तलब झन्डै झन्डै 5 महिना ढिलो भयो, बुझ्नुभयो? यो आन्दोलनले गर्दाखेरि आज यति पठा भोलि यति पठा पर्सि यति पठा भन्दा भन्दा मैले कोहीसँग लिएर पैसा लिएर यहाँ धेरै कुरा आए, पैसा उठायो भनेर तपाईँको क्युआर कोड थियो नि बहिनी, क्युआर कोडमा नि कसैले 50 पैसा, कसैले 1.5 रुपियाँ, कसैले 1 रुपियाँ, कसैले के, मेरो दाजुभाइ मेरो परिवारहरूले सबैले गरेर त्यतिखेर 50 लाख जति दियो होला होइन राजुभाइ?
10 लाख आयो क्युआर कोडमा।
होइन, क्युआर कोडमा 10 लाख जति आयो। म दुर्गा माताको कसम खाएर भन्छु, कसैसँग 1 रुपियाँ पैसा माग्दिनँ, मागिनँ, माग्दिनँ पनि, माग्दिनँ। यी आजको गराएँ नि यहाँ कसैसँग मैले पैसा मागेँ?
सबै आफै।
मागेन। मैले उहाँ बिएनसीमा फोन गरेर अघि तिमीहरूले तिर्यो होइन, मिलायो होइन केटा हो, सक्यो। म त्यसरी हिँडेको मान्छे हो। मैले यो अभियानमा मलाई साथ दिनुभयो तपाईँहरू पार लाग्नुहुन्छ, साथ दिनु भएन मेरो छँदैछ, चुप लाग्छु बस। चिनिहाले दुनियाँले, मेरो कुरा क्लियर छ, चिनिहाले। मैले मेरो लागि गरेको होइन, मेरो लागि गरेको होइन। म अहिले पनि भन्छु मेरो लागि गरेको होइन, मैले 3 करोड जनताको लागि गरेको। मेरो यो नाटक होइन नि, म सिधै भन्छु। मेरो दाइले भन्नुभयो नि फलानुसँग सबै मेरो प्लानिङ छ, सबै मेरो प्लानिङ छ। मैले अब कसरी हान्नुपर्छ भन्ने कुरो मलाई थाहा छ। तपाईँहरूले नसोचेको हनाइ हुन्छ यहाँ, तपाईँहरू लुक्नुहुन्छ बाफ्रे यो के हानो भनेर, के हानेछ के हान्दो रहेछ भन्ने कुरो तपाईँहरूलाई थाहा नै छैन। मैले त्यसरी प्लान बनाएको छु। तपाईँहरूले त्यो नेतृत्व नै गर्न सक्नु हुँदैन नि। तपाईँहरू एकछिन तपाईँ कति नर्मल बोल्नुहुन्छ, अरे पुलिसले लान्छ भनेर डराई डराई साइबर लाग्छ भनेर बोल्नुहुन्छ। हामी त्यसरी बोल्दैनौँ, लाग्छ पनि लाग्छ। मैले भने त 1000 पल्ट लगेर खरिकाबोटमा झुन्ड्याउन केपी, ल केपीसँग भिड्न तयार छु, ल साइबरमा लैजाऊ। प्रधानमन्त्रीसँग जतिखेर पनि भिड्न, जुन ठाउँमा पनि कसैले च्यालेन्ज गर्छ देशको प्रधानमन्त्रीसँग, ल लैजाऊ त।
एउटा कुरो के दुर्गा दाइ, अहिले सबैले बुझ्ने कुरा, सबै यो जो जो परिवर्तन खोज्ने मान्छेहरू छन् तिनीहरूलाई अहिलेको संविधान अनुसार दागी बनाइदिने र भविष्यमा राजनीतिमा संवैधानिक रूपले नचल्ने तरिकाले साइबर क्राइम जे जे हुन्छ नि अपराधका त्यो दाग लगाइदिने, पुलिसले छानी छानी लगेर लगाइदिने।
यस्तो हुन्छ बहिनी, तपाईँले के बुझ्नु भने आजसम्म यो शासन सत्ता सुन्नुहोस्, यो शासन सत्ता कहाँबाट चलो? म अघि भन्नुभयो त विज्ञहरूले, 7 सालमा पनि उतैबाट, कताको पनि उतैबाट, कताको पनि उतैबाट, यताको पनि उतैबाट, उताको पनि उतैबाट, होइन? तपाईँहरू बुझ्नुहोस् क्लियर कुरो।
संविधानले दण्डित भएको व्यक्ति भनेर भविष्यमा न।
लास्टमा गएर सम्झौता, सम्झौता केमा हुन्छ? पैसामा हुन्छ। तर आजको स्थितिमा के हो भने अब हामीलाई भन्दा पनि आवश्यक त्यो हिजो चलाउनेहरूलाई परेको छ कि यो देशमा स्थिर र नबिक्ने मान्छे चाहिँ त्यो देशले खोजेको छ। किनभने उनीहरूलाई धेरै अगाडि जानु छ, धेरै ठुला राष्ट्रसँग कम्पिटिसन छ। हामी त केही पनि होइनौँ। हामीसँग के छ? हामीसँग के छ? इन्डियामा झन्डै 5-6 करोड 7 करोड मान्छे त भिखमगा छन्। ती भिखमगा मात्रै पठाइदियो भने यहाँ काम पुग्छ। के छ इन्डिया हामीसँग? हामीसँग त युवा खोइ। तपाईँ भन्नु त, तपाईँलाई मैले एउटा कुरो के भने, तपाईँलाई अब भनौँ भने अहिले फेरि अन्यता सुनिन्छ। यहाँदेखि उताको सिटी छ नि, बालन सिटी भन्छन् नि, बालन सिटी, बालन सिटीमा कसरी सटर बन्द हुँदैछन्? मैले भनेको हो नि, यो दसैँ पछाडि हेर्नुहोस्, यो दसैँ पछाडि। र किन मैले मङ्सिरमा राखेको? मङ्सिरभन्दा अगाडि भन्छन्। अब दसैँ आयो, खुत्रुको दसैँ आयो, पोहोरको मैले बिहोरेको छुइनँ, पोहोरको मैले भोगेको छुइनँ। अब दसैँ आयो, अनि दसैँ आइसकेपछि तिहार आउँछ, तिहार आएपछि छठ पूजा आउँछ, छठ पूजा पछाडि ठ्याक्कै मङ्सिर टेक्यो कि टेकेन? मङ्सिर 7 किन भनेको नि, मङ्सिर 7मा 12 बुधे समझदारी भएको दिल्लीमा। त्यही 12 बुधे समझदारीमा के भयो भन्दाखेरि राजा फ्याँकियो, हिन्दू राज्य फ्याँकियो, सबै कुरा फ्याँकियो नि त। फ्याँकिएपछि त्यही दिनलाई बनाएको, बुझ्नुभयो कुरो? त्यसले गर्दाखेरि अब म विशेष गरेर के भन्छु भन्दाखेरि जुन अहिले अभियानहरू चलिरहेछ नि यहाँ, यो जुन चलिरहेछ नि, यो अभियानहरू पनि तपाईँहरूले भोलि पर्सि तपाईँहरूले बुझ्दै जानुहुन्छ, तपाईँहरूले बुझ्दै जानुहुन्छ। यो बाटोमा जुन अहिले साथीभाइहरू छन् नि, मैले उनीहरूलाई किन भन्छु नि, मैले हेमराज भाइहरूदेखि लिएर सबैलाई मैले बोलाएर कुरा गरेको नि त। किन उनीहरू तपाईँ हिन्दू राज्यको विषयमा पनि कुरा नगर्नुहोस्, राजाको विषयमा पनि कुरा नगर्नुहोस् भन्छन् त के विषयमा कुरा गर्नु त? के विषयमा कुरा गर्नु त? कुरा के विषयमा गर्नु ल भन्नुहोस् त? जुन चिज गएर हामीले दुःख पाएको छ होइन, मारवाडीको हातमा देश जाँदैछ, उनीहरूले मारवाडीको विषयमा कुरो उठाउँछन्? उठाउँदैनन् नि। उठाउँछन्? तस्करको विषयमा कुरो उठाउँदैनन्। खालि बालेन प्रधानमन्त्री बनायो, अस्ति रवि प्रधानमन्त्री भन्थे, अहिले बालेन प्रधानमन्त्री भन्छन्, त्यति हो, अरू कुरा केही भन्दैन। किन भन्छन् भन्नु नि त? तस्कर खेदौँ न पहिला, जो प्रधानमन्त्री हुँदा पनि भयो, पहिला तस्कर खेदौँ। किनभने आज विशाल ग्रुपको हेड अफिस पहिला काठमाडौँमा थियो, अहिले दुबईमा छ। सबै मारवाडीहरूको, राजेन्द्र खेतानहरू गइसके। अब यो देशमा तपाईँको मारवाडीहरूले सिओ राखेर, प्रधानमन्त्री आफूले चाहेको मान्छे सिंहदरबारमा राखेर तपाईँको यो देश चलाउँदैछन्। तपाईँहरू यसमा कन्भिन्स हुनुहुन्छ, मलाई साथ दिनुहोस्। कन्भिन्स हुनु हुँदैन, मलाई साथ नदिनुहोस्, केही फरक पर्दैन, केही फरक पर्दैन। मैले तपाईँहरूलाई किन म यहाँ तिनजना आउनु भएन, एकजना डाक्टर केसी, एकजना डाक्टर सुन्दरमणि दीक्षित, एकजना हेमन्त सेडाई मैले खोजेको मान्छे, अरू त सबैजना आउनुभयो, सबैजना आउनुभयो होइन। र मैले अब डाक्टर साहबको पनि कुराको जवाब दिन्छु, मिल भन्नुभयो। मैले केशरबहादुर दाईलाई धेरै कोसिस गरेको कुरा बुझ्नुभयो, तर उहाँले बहुत ठुलो धोका दिनुभयो होइन राजु भाइ? पटक पटक मैले बोलाएको, उहाँ के भन्नुहुन्छ, म प्रधानमन्त्री खान्छु नि भन्नुहुन्छ। मेरो हातमा प्रधानमन्त्री छ र मैले दिनु
त्यही नै गलत भयो।
हो कि होइन?
त्यो जसले भन्यो नि गलत भयो।
गलत हो कि? म के भन्दैछु, यो लडाइँ जितौँ, यो लडाइँ जितिसकेपछि म प्रधानमन्त्रीको लागि जन्मेको मान्छे होइन, म होइन, किनभने म प्रधानमन्त्रीको भन्दा राम्रो लाइफमा बसेको छु। बाबा 30 वर्ष अगाडि काठमाडौँमा घर बनाएको मैले, मलाई के चाहिएको थियो डाक्टर साहब?
एउटा वाक्य भन्दै जोडिदिन्छु तपाईँलाई, नेता हुन प्रधानमन्त्री भनेको नेता हुन खोज्नु हो। नेता भनेको आफूले आफूलाई बनाउनु होइन कि
जनताले बनाइदिनु पर्यो नि।
कामले साबित गर्ने कुरा हो।
एकछिन नि, जनताले बनाउनु पर्यो, जनताले चुनेर आएको मान्छे लिडर हुन्छ। मैले चुनेको मान्छे कोही पनि लिडर हुँदैन। म जहिले मेरो सबै अभियन्ता साथीहरू हेर्नुहोस्, म 8 क्लास, उहाँ मजगैयाजी उठ्नुहोस् त, उहाँ पिएचडी होल्डर होइन, उहाँ टियुमा पढाउनुहुन्छ होइन? कहाँ त्रिभुवनमा पढाउनुहुन्छ होइन? सबै मसँग एक सय एक छन्। म मात्रै, म केमा छु भन्दाखेरि म भरिसकेँ, म माइक मात्रै हो। टिमुरका एकजना नेताले के भनेको थियो भने लडाइँ जितिसकेपछि होइन तपाईँ राष्ट्रपति हुनुहोस् भन्दाखेरि उनले के भनेको थिए भने मेरो युवाहरूको आन्दोलन गर्नलाई, लडाइँ गराउनको लागि युवाहरूको धमनीमा रगत उमाल्ने तागत छ, राष्ट्रपति भएर देश चलाउने तागत छैन भनेर भनेको थियो क्या। म पनि त्यस्तै मान्छे हो। मेरो चाहना भनेको म अब साधु हुने हो, पहेँलो लुगा लगाएर म खप्तड जाने, मेरो चाहना भने मेरो अन्तिम चाहना नै त्यही हो। मैले मेरो श्रीमतीलाई पनि भनेको छु, मैले त्यही भन्छु होइन घरमा, म अब कुन दिन हिँड्छु, मैले सबै व्यवस्था मिलाइदिएँ, मैले सबै व्यवस्था मिलाइदिएको छु। अब त्यो छोरो बढ्यो होइन, सबै कुरा महाकसम म कुन दिन हिँड्छु थाहा छैन।
परिवर्तन गराएर मात्रै
मिल्न नचाहनेहरू झगडा र टाउका भन्दा कार्यकर्ता जति आकर्षित बनाउनु न।
हिन्दू अधिराज्य बनाएपछि जानु
मैले भने त कार्यकर्ता जति आउनुहोस्, यो लडाइँ लडौँ, एकपल्ट साथ दिन्छु। मैले मेरो अहिले पनि मैले आफ्नो खर्च गरेको छु, कोहीसँग मागेको छुइनँ। जस्तो तारा बहिनी जस्तो मान्छेहरूले अब तपाईँहरूले हिजो जे भयो भुल भुलैयामा भयो, मान्छेले सुनाभरमा हिँड्या हुन्छन् नि त, मान्छे त्यो कुरा छोडिदिउँ। अब मैले के भने हिजो कहिले पनि मान्छे अघि बढ्ने हो भने हिजोको कुरा बिर्सेर अघि बढ्नुपर्छ। हिजो जहाँ ठोकिन्छ नि त्यहाँबाट ट्र्याक चेन्ज गर्नुपर्छ, मेरो बुझाइ त्यो हो। म अब अर्को कुरो, ल ठिक छ, खेमराज सेडाईको नेतृत्वमा होइन एउटा के टिम भन्छ नि हाम्रो विचार समूह, तपाईँहरू खेमराज दाईको नेतृत्वमा बनाइदिनुहोस्, दाईहरू बस्नुहोस्, फेरि अर्को हप्ता बसौँ, एउटा टिम बस्नुहोस्।
विचार समूह।
डाक्टर सुन्दरमणि दीक्षितलाई आफै बोलाउनुहोस्, तपाईँहरू फोन गरेर, सुरेन्द्र केसी डाक्टर साहबलाई बोलाउनुहोस्, अर्को हेमन्त सेडालाई बोलाउनुहोस्, बोल्ने जति सबै बोलाउनुहोस्, सौरभ दाईलाई बोलाउनुहोस्, अनि फेरि कुरा गरौँ। कुरा नगरौँ भनेको छ नि, कतिपल्ट कुरा गर्नुपर्छ, गरौँ
गर्नुपर्छ। बाधे बाधे जायते तत्
गरौँ, तर नछोडौँ। तर म तपाईँहरूलाई एउटा ग्यारेन्टी दिइदिन्छु, मैले जे कुरा बोलेँ नि मेरै नेतृत्वमा मलाई साथ दिए पनि नदिए पनि परिवर्तन चाहिँ भयो। अब भयो, महाकसम एक भयो, दुई भयो, तिन भयो, यो कुरा मलाई थाहा छ राम्रो,
चाहेको त्यति हो।
त्यति हो। हस्, अब यति भन्दै सबैजनाको एन्सर पाइयो होइन। अब परियार दाइले धोका दिनुभयो, यहाँ भन्नुभयो हुँदैन त, तल आएर साँच्चै भयो त, फागुन 1 गते धोका दिएको होइन भाइ, तल आएर बोलाउँदाखेरि माथि मञ्चमा आइदिनु भएन। अब उता राप्रपामा पनि हुनुहुन्छ, यता पनि हुनुहुन्छ, कहाँ? अनि एउटा हुनु पर्यो भन्न खोजेको क्या मान्छे, एउटा एक ठाउँमा आइदिनुहोस् न प्रभु, एक ठाउँमा आइदिनुहोस् तपाईँहरू। दुर्गा प्रसाई गलत छ भने त यो कारणले गलत छ, तेरो पछि आउँदैन, होइन भनेदेखि आउनुहोस्, लडौँ। अब राम्रो नेपाल बनाउने हो भनेदेखि बन्छ नेपाल। मैले भने न, सगरमाथाको फेदमा, कञ्चनजङ्घाको फेदमा, अन्नपूर्णको फेदमा फोर लेनको बाटो लैजाउँ त, सगरमाथाको पानी दिनको 20 करोड बोतल पुर्याउँ त तल बिहार, कसो किन्दैन? हुनु पऱ्यो नि। नेपाली चाहिँ जम्मै चाहिँ तपाईँको चाहिँ सबै विदेश खाडी पठाएर मान्छे जति बेचेर
टाइममै पानी पठाउन सकिन्छ।
गरेको हजुर सत्तामा पुग्ने बेलामा सबै इन्डिया र चाइना कुन कुन देशलाई टेन्डरमा हालिदिइसक्छ नि सगरमाथा।
होइन, त्यो त सबै हामी जस्तो, म जस्तो मान्छे चाहिँ ठाउँमा पुग्यो भने नि बहिनी रातभरिमा नि यिनीहरूलाई एउटा कुरो थाहा छ नि, यो आँधो छ भन्ने कुरो। मान्छे अघि जङ्गबहादुरको कुरा आएन, जङ्गबहादुरले धराबाट हाम फालेको होइन,
मैले 20 अर्बमा सगरमाथाको पानी बेच्न किनेको भन्दै चाहिँ हजुरले भोलि के भन्नुहुन्छ?
कसले?
50 100
यस्तो एउटा कुरो, यो देशमा गतिलो प्रधानमन्त्री आयो भने मैले प्रचण्डलाई एक दिन के भनेको थियो, जे पनि सचिवलाई सोध्छन्, मुख्य सचिवलाई। अनि मैले भने प्रधानमन्त्रीज्यू तपाईँ जे पनि मुख्य सचिवलाई सोध्नुहुन्छ, अनि त्यो सोध्ने भए यो 17,000 मान्छे चाहिँ किन मारेको भने क्या मैले, यो भएन त्यो भएन भनेर 17,000 मान्छे मारेर आएर तपाईँको नियम यो गरेर लिएर आइज पो भन्नुपर्छ त, यो गरेर लिएर आइज भनेर भन्ने मान्छे चाहियो। कुरो बुझ्नुभयो? ल त्यो भन्दै ल सुनिदिनु भयो, आइदिनु भयो। अब यहाँ अघि धेरै धेरै कुराहरू भए, मैले गल्ती बोलेको छु भने क्षमा पाऊँ सबैजनाबाट है। तर अब हामी पहिलाको भन्दा पोहोर मङ्सिर 7 को भन्दा यसपालि हामी स्ट्रङ छौँ नि होइन?
स्ट्रङ छौँ।
पोहोर चाहिँ हामीले त्यसले पनि एउटा राम्रो गर्यो नि, जहाँ हान्नुपर्ने थियो त्यहाँ त हानियो नि त, जहाँ हानेर लडाउनु पर्ने थियो त्यहाँ लडियो। अब हाम्रो पालो हो, हामीले जित्छौँ। अब मैले विशेष गरेर म तारा बहिनीलाई भन्छु, तपाईँले हाम्रो अभियानमा साथ दिनुहोला, जोडिनुहोस् तपाईँ हाम्रो अभियानमा, कमसेकम नेपाललाई मुक्ति बनाऊ। छोडिदिनुहोस् यो अब हिजो के भयो, अस्ति के भयो, पोहोर के भयो, अर्को कुरामा नजाउँ। सबै पैसामा हिँड्ने मान्छे हो। यो भिड बोकेर राजा हिँड्यो भने नि राजाको मृत्यु सिवाय केही छैन। दुर्भाग्य हो यस्ता मान्छे बोकेर हिँड्नु। म दुर्गा मातालाई साँची राखेर, मेरो जोर नाति छन् अहिले पनि साँची राखेर भन्छु, यो देशमा हिन्दू राज्य र राज संस्था चाहिन्छ भनेर बोल्ने मान्छे दुर्गा प्रसाई। म नाटक गरेर हिँडेको मान्छे होइन, म हिँड्दिनँ पनि। म अहिले पनि सालको 100 करोड रुपियाँ कमाउने मान्छे हो। मैले ऋण तिरेको छैन भनेर तपाईँहरू भन्नुहुन्छ भने ग्लोबल ब्याङ्कको उति छ चन्द्र ढकाल सोद्धा हुन्छ, उति छ नेभिल ब्याङ्क विनोद चौधरीको सोद्धा हुन्छ। म साँच्चै हृदयदेखि राज संस्था होस्, किनभने पृथ्वीनारायण शाहको लिगेसी हो। र म किन लागेको भन्दाखेरि सिन्धुलीमाडीको लडाइँमा मेरा जिजूले त्यतिखेर 2500 मोर दिएर पृथ्वीनारायण शाहलाई त्यो लडाइँ मेरा जिजूले लडेर जितेका थिए। म देशको सन्तान हो, त्यसले गर्दा यो राज्य जोगाउनुपर्छ, राष्ट्र जोगाउनुपर्छ, नागरिक जोगाउनुपर्छ भनेर म लागेको। त्यस पछाडि कुरा के भयो, मैले जब राजालाई ल्याइसकेपछि अब मलाई केपी ओलीले कारवाही गर्ने भयो भने सुने। यस्तै 5 गतेको छ, फागुन 1 गते कार्यक्रम भयो, फागुन 5 गते कार्यक्रम गर्नेपछि म केपी ओलीकोमा गएँ। केपी ओलीकोमा गइसकेपछि मैले केपी ओली र विष्णु रिमाल बसिरहेका छन् बेलुका। मैले हजुर बुवा तपाईँ पार्टी अध्यक्ष, म केन्द्रीय सदस्य तपाईँको, मलाई कारवाही गर्ने कुरा गर्छन् राजा ल्यायो भनेर भन्दा होइन नाति, अब यसो भन्दै गर्छन्, एउटा निवेदन त्यो जेउ न, होइन राजा त तपाईँले ल्याउनु लगाएको हो नि त भने मैले क्या, राजा त तपाईँले ल्याउनु लगाएको हो नि त, होइन नाति तिमी अभियानमा छौ, अहिले राजीनामा देऊ, भोलि पर्सि यसो निवेदन लेख्दै भोलि पर्सि ल्याइहाल्छु नि भने ती बाङ्गा अम्ला घुमाएर नि मलाई र न न न न न न न रिस उठ्यो। अनि मैले के भने नि, हजुरबाबु तपाईँसँग त मैले खेलिदिएको मात्रै हो, तपाईँ र मैले एउटै नालाको पानी खाएको। बाउले त भन्थे ओलीहरूसँग सङ्गत नगर्नु भनेर मेरो बुवाले भन्नुहुन्थ्यो, वास्तवमा ओलीहरू अपराधी हुन्छन् भनेर भन्नुहुन्थ्यो, वास्तवमा हो रहेछ भनेर भने क्या मैले। त्यसमा पनि यो केपी ओली चाहिँ साह्रै अपराधी छ, यिनीहरूको सन्तान चाहिँ चिसो छ भनेर भन्नुहुन्थ्यो भने क्या बुवालाई मैले। मेरो बुवाको त मामा। अनि मैले उठेर के भन्यो भने नि, हजुर बाउ एक वर्षमा तपाईँलाई खेलमा देखाइन्छ, के रहेछ दुर्गा प्रसाई भनेको, तपाईँले चिन्नै भएको रहेछ मलाई भनेर मैले त्यहाँबाट कार्यक्रम सुरु गरेको। यो कार्यक्रम सुरु गर्दाखेरि हेर्नुहोस् क्रान्ति, अब म तपाईँलाई भन्छु जिस्टमा क्रान्ति भनेको शब्द नि क्रान्ति गर्नेहरूको लागि सजिलो हुन्छ, मेरो लागि यो आन्दोलन सजिलो छ, मलाई सजिलो छ, केही पनि छैन, मैले बुझिसकेँ कसरी यो सत्ता परिवर्तन हुन्छ मलाई थाहा छ, कसले गराउँछ त्यो पनि मलाई थाहा छ, कतिखेर हुन्छ त्यो पनि मलाई थाहा छ, दिन पनि थाहा छ, मिति पनि थाहा छ, बार पनि थाहा छ, थाहा छ मलाई। म त्यत्तिकै चलेको छैन, मैले राजाको हियाउ पनि देखेँ, सबै देखेँ। म यहाँका राजादेखि दुबईका राजासम्म परिवारसित भएको मान्छे हो। मलाई त्यो के छ भने देशका प्रधानमन्त्रीदेखि लिएर देशका सबैसँग बसेको मान्छे हो, उभिएको मान्छे हो, खाएको मान्छे हो, सबै कुरा थाहा छ। तपाईँको क्रान्ति भनेको चिज कस्तो हो भन्दाखेरि मैले एउटा स्ट्याटस पनि लेखेको थिएँ। क्रान्ति गर्ने बेलामा नि धेरै मान्छेहरू आउँछ, सुरुमा भिड जम्मा हुन्छ, म पनि भन्छ त्यो पनि भन्छ, मानौ मेरो घरमा अटी नअटी भयो एकपल्ट मान्छे। जब क्रान्ति अघि बढ्दै गयो मान्छे भाग्दै गए, कोही झन्डाको पैसा खाने, राष्ट्रवादी कुरा गरिरहेको छ, झन्डाको पैसा खाएको छ, राष्ट्रवादी कुरा गरेको छ, भेस्टको पैसा खाएको छ। राष्ट्रको लागि कुरा गरेको छ, तपाईँको चाहिँ एउटा गाडी लिएर 5वटा गाडीको पैसा मागेको छ। हेर्नुहोस् राष्ट्रवादी, हेर्नुहोस् है यहाँका राष्ट्रवादीहरू, राजावादीहरू, राजावादी राष्ट्रवादी। म राजा आफै राजावादी होइन, राष्ट्रवादी हो। राजा आफै। मैले देखेँ 100वटा मोटरसाइकल लिएर आउनु न भन्यो भने 5 लाख रुपियाँ चाहिन्छ भन्छ। त्यस पछाडि मैले सबै झुन्डा देखेँ। तर मैले के गरिरहेको छु गीताको जस्तो, गीता मेरो गाइडलाइन, गीता मेरो मार्गदर्शन, तिमी त्याग अनि मात्रै प्राप्त हुन्छ भन्ने मैले बुझेको छु। काम गर्ने, म कामैले जितेर आएको मान्छे हो। आज पनि म भन्छु, मेरो विषयमा कसैले बुझ्छ भने मेरो झापामा गएर बुझ्दा हुन्छ, मेची अञ्चलमा गएर बुझ्दा हुन्छ। त्यस पछाडि कामै मात्रै गरिरहनु। क्रान्ति भन्ने कुरो कस्तो हुन्छ भने तपाईँको अघि भिड हुन्छ, बिचमा गएपछि अघि आउने भिडहरू छ नि साइड लाग्छ, कोही आत्मसमर्पण गर्छ, कोही भाग्छ, कोही गाडी गर्दै हिँड्छ। जब मानव क्रान्ति एक्लै हुन्छ कोही बेलामा, जब क्रान्ति उत्सर्गमा पुगेर विजय हासिल गर्छ नि, अघि भाग्नेहरू, आत्मसमर्पण गर्नेहरू क्रान्ति वीर भएर आउँछन् फेरि त्यहाँ आफै अबिर किनेर चाहिँ नि घस्ने। मैले त्यो पनि देखेको छु। अब नाम नल्याउँ, मैले हार गुहार धेरै गरेँ, किनभने फिजिबल छु, मैले हिँडेको बाटो राइट छ भन्ने र सत्यको बाटो म हिँडेको छु भने म आज किन डराउँदिनँ? मलाई केपी ओलीले हाल्न खोजेको नि पटक पटक किन सकेन? मैले भन्छु त, म अकबरे सुन्नु, मलाई भित्तामा दल पहेँले आउँछ, ढुङ्गामा दल पहेँले आउँछ, फलाममा दल पहेँले आउँछ, अगारमा दल पहेँले आउँछ, अलकत्रामा दल पहेँले आउँछ। किनभने मैले आजसम्म जीवनमा मेरो 83 वर्षको आमा अहिले 84 85 वर्षको हुनुभयो, उहाँलाई साँची राखेर, देवी पाथिभरालाई साँची राखेर मैले के भनेको छु भन्दाखेरि यो व्यवस्था परिवर्तन भयो भने आमा म तपाईँको अनुहार हेर्न आउँछु भनेर पाथिभरा मातालाई भनेर आउने, नभए यो व्यवस्था परिवर्तन भएन भने म तपाईँको अनुहार हेर्न आउँदिनँ भनेर भन्ने मान्छे म हो। त्यति भनेदेखि यता पनि पाथिभरा माताका 3टा मैले चाहिँ मन्दिरहरू बनाइसकेँ। अहिले यो असोजको 24 गते एउटा ताप्लेजुङदेखि मुनि मेरो बुवाहरू जन्मेको ठाउँमा अस्थि मूर्ति पुर्याएको छु, त्यहाँ पनि मैले माताको उद्घाटन गर्दैछु। तर मैले एउटा कुरो के भन्न खोजेको भने अब म तपाईँहरूको अगाडि अग्नि परीक्षा दिँदैछु, दुर्गा प्रसाई के क्यापेबल छैन यो आन्दोलन हाँक्नलाई, छैन भने तपाईँहरू निस्किनुहोस्, म साथ दिन्छु, म साथ दिन्छु। दुर्गा प्रसाई पढेको छैन हो, तर संसारमा पढेका मान्छे, विज्ञ मान्छे मैले पनि देखेको छु। किनभने पढेका विज्ञ मान्छेलाई मैले काम लगाएर बसेको छु। किनभने थोमस एडिसनले यो जसले बत्ती बाल्यो नि, ऊ ड्रप डाउन क्लासबाट 5 क्लासबाट निकालिएको मान्छे हो यो बत्ती बाल्ने। आइन्स्टाइन पढेका मान्छे होइन। संसारमा राइस ब्रदरले कति पढेको थियो, हवाईजहाजको आविष्कार गर्ने। अनि राइस ब्रदरलाई पनि के भन्थ्यो भने बौला नै भन्थ्यो, थोमस एडिसनलाई पनि बौला नै भन्थ्यो। रत्नाकर भन्ने मान्छे छ नि, मलाई रत्नाकरै सम्झिनुहोस् तपाईँहरू, बाटोमा बसेर लुट्थेँ क्या म। तर रामायण लेखिदिँदैछु, अहिले लेख्दैछु, नेपालको इतिहास, नेपालको भविष्य लेख्दैछु, म वाल्मीकि बन्न सक्छु। त्यसमा मलाई तपाईँहरूको सहयोग चाहियो। होइन भने म भन्दैछु त, होइन भने तपाईँहरू खालि बिहान उठ्यो क्या काम हुँदो रहेछ, कतिको काम छैन नि, गएँ युट्युबमा इन्टरभ्यू दियो, यो छैन त्यो छैन छैन, खोइ सुरुवात कहाँबाट कसले गर्ने? निस्कन मेरो जस्तो, मेरो श्रीमतीको जस्तो खट त। मेरो श्रीमतीले एक दिनमा 2700 जना मान्छेलाई खाना खुवाएको छ। अहिले पनि काम गर्ने नोकर्नी जस्तो भएर खटेको छैन। दाइ ख्याउरा दाइले त देख्नु भएको छ, गएको मान्छेले पुगेको छ। ल त कसका श्रीमतीले 2 दिन भात पकाएर खुवाउँदो रहेछन् आएका मान्छेलाई, हेरौँ त, हेरौँ त। क्रान्ति हाँक्न त्यति सजिलो छैन नि। अनि युट्युबमा यो ठिक छैन भनेर मूल्याङ्कन गरेको छ, त्यो ठिक छैन भनेर मूल्याङ्कन गरेको छ, त्यो ठिक छैन भनेर मूल्याङ्कन गरेको छ। मूल्याङ्कन त्यसरी हुँदैन। आज मैले यो अभियान सुरु गरेको थिएन भने तपाईँहरूलाई म भन्छु, लघुवित्त र सहकारीको कारणले, ब्याङ्कको टर्चरको कारणले मान्छे झुन्डिएर मरेको भन्ने कसैलाई थाहा थिएन नि। इभन केपी ओली मारवाडीको पार्टनर रहेछ भन्ने पनि कसैलाई थाहा थिएन नि। मैले पुर्याइदिएँ कि पुर्याइदिनँ। अझ मैले एउटा कुरो अस्ति भनेको थिएँ, रामेश्वर थापा ग्रान्ड डिजाइनमा भएको भन्ने कुरो हिजो केपी ओली र शेरबहादुरले बोले कि बोलेन? दुर्गा प्रसाई एक महिना अगाडि भनेको कुरा हिजो केपी ओलीले बोल्दैछन्। म त उसलाई त प्रधानमन्त्री मान्दै मान्दिनँ, मान्दै मान्दिनँ। यो नेतालाई त म नेतै मान्दिनँ, यो संविधानै मान्दिनँ, यो संविधानै मान्दिनँ। किनभने यो व्यवस्था बदल्नलाई यो संविधानै फ्याँक्नुपर्छ। र यिनीहरूलाई मैले भने त तपाईँलाई, मैले के गल्ती गरेँ? त्यो दमकको टावर छ नि, दाइहरूले बुझ्नु होला, दमकबाट 16 किलोमिटर माथि गाउँमा लगेर त्यो कसको इन्ट्रेस्टमा बनाएको छ? खोलाको बगरमा। राज्यको सम्पत्ति भनेको त्यो नीतिगत भ्रष्टाचार हो, त्यसमा किन आवाज उठ्दैन? मैले उठाइदिएँ। यो बुर्ज खलिफामा के गर्छौ, के रोक्छौ, के गर्छौ भनेर मैले देखाइदिएँ। जम्मा यो देशमा एक रेल मान्छे छैनन्, रेल ल्याएर जनकपुरमा राखेको छ। रेल जम्मा 1 किलोमिटरको हुन्छ, कुद्छ अरे 40 किलोमिटर जम्मा, आउँछ अरे जान्छ अरे 40 किलोमिटर। के गरेको नाटक ल भन्नुहोस् त। अब पानी जहाजको कुरा गर्छन् केपी ओली नेपालको झन्डा हालेर। मैले हिजै भने तिमीले नेपालको झन्डा हाल्न पाउँदैनौ त्यो पानी जहाजमा, तिमी एमालेको झन्डा हालेर कुदाउ, कहाँ कुदाउनु छ? झापाको अर्ध खोलामा कुदाउनु छ कि बिरिङ खोलामा कुदाउनु छ कि पर रतुवामा कुदाउनु छ कि माईमा कुदाउनु छ कि कुदाउ तिम्रो जहाज, तर नेपालको झन्डा हालेर बेइज्जत गर्न पाउँदैनौ, कम्युनिस्ट हो भनेको मैले। दुर्गा प्रसाईले ब्याङ्कको ऋण तिर्नु पर्दैन भने होइन, मैले तिरिरहेको छु। मैले आज मात्रै सिआइसी रिपोर्ट मगाएको छु र आज अहिले मैले ब्याङ्कको स्टेटमेन्ट लिन पठाएको छु, आइपुग्यो भने म देखाइदिउँला। मैले पुस मसान त आउने पुस मसान सुमको ब्याज तिरेको छु। कुरा भन्नु होइन, मैले त जसले तिर्न सक्दैन बाबा, त्यसको गार्जन त सरकार हो नि, त्यसलाई झुन्डिएर मर्न दिनु हुँदैन भनेको। यो कुरा बुझ्नु पर्यो नि। तपाईँको 20 लाखभन्दा मुनिको ऋण भनेको कुरो के हो भन्दा तपाईँहरूले बुझ्नु पर्यो, 20 लाखभन्दा मुनिको ऋण भनेको जम्मा 3 खरब हो त, यहाँ जम्मा 3 खरब हो। लघुवित्त र सहकारीले लगानी गरेको 6 खरब छ, 6 खरब मध्ये 20 लाखभन्दा मुनिको ऋण 3 खरब हो। 3 खरब मध्ये म पुग्ने पैसा देखाइदिइहाल्छु कि 64 अर्ब एनसिएलको, 52 अर्ब बिजुलीको हो त्यो दाइ, 52 अर्ब 28 करोड हो। त्यसलाई घटाएर 22मा ल्याइयो, त्यसलाई पनि घटाएर अझ 8 करोडमा ल्याएको छ। 64 र 52ले कति भयो ल दाइ? यति पैसा मात्रै जो युवा सङ्घ किन खनियो भन्दाखेरि सबैभन्दा बढी सहकारीमा एमाले, ब्याङ्कमा एमाले, मारवाडीहरूसँग पार्टनरसिपमा एमाले। त्यसको उदाहरण त सदनमै प्रचण्डले भनेको छ, यो बिचौलिया तस्करहरूको सरकार हो भने, तस्कर भनेको को? रामेश्वर थापा, कोही नाम लिन नसक्ने, कैलाशी रे भन्न नसक्ने, फलानु भन्न नसक्ने नाम भन्छन्। अब एकछिन लाई नि, यहाँ चोर छ भने को चोर हो त? फलानु खेमराज श्रेणा चाहिँ चोर हो भनेर भन्न सक्नु पऱ्यो नि त। मैले नाम तोकेर भन्छु, किनभने फेरि त्यो चाहिँ काट्नु पऱ्यो है फेरि अहिले। मैले भन्न खोजेको कुरो नाम तोकेर भन न, नाम तोकेर नभन्ने क्या। उहिले हाम्रो बाबुबाजेहरू मधेस झऱ्यो भने यसरी अम्लो देखायो भने औलो लाग्छ भनेर गर्थे अरे क्या, गोठले देखाउँथे अरे। त्यस्तो नगरौँ, लडौँ। पहिला सुर्यासँग दुर्गा प्रसाई लड्छ, के बिगार्छ? म गल्ती गर्दिनँ, मेरो के ल्याउँछ? मलाई केटी लिएर आऊ मैले भनेको छु, म तयार। मेरो राजस्व छानबिन गरेर तयार, अख्तियार छानबिन गरेर तयार, सम्पत्ति शुद्धिकरण छानबिन गरेर तयार, ब्याङ्कको ब्याज तिरेको छैन भने मलाई छानबिन गरेर तयार। म किन आज नडरिकन कुरा सबै खोजेँ, केही पनि भेटेन, त्यही भएर म लडेँ। र तपाईँहरूले के सम्झिनुहोस् भने एक किसिम अब दुर्गा प्रसाई धेर बोल्छ भन्ने कुरा आयो। म दाइहरूलाई भन्छु, सबैजना बोलेकै छन् त, किन मान्छे पछि आउँदैन? भाषण गरेकै छन्, युट्युबमा बोलेकै छन्, किन मान्छे पछि आउँदैन? अनि मै बोल्दाखेरि चाहिँ किन मान्छेले सुन्नु पर्दैन? आज मै बोल्दाखेरि यही बोलीले हो क्या त्यो भिड आएको। नभएदेखि खेमराज दाईको पछि पनि आउँथ्यो होला, हाम्रो परियार दाईको पछि पनि आउँथ्यो होला, थियो नि त यहाँ बोल्ने। ऊ हाम्रो दाई रञ्जन दाई बोलेको बोलै गर्नुहुन्छ, किन आउँछन् त? राम टक्सा पनि बोलेको बोलै गर्छ, किन आउँछन्? हेर्नुहोस्, क्रान्तिमा के हुन्छ भन्दाखेरि हिजो काङ्ग्रेसले जहाज फुटेको होइन दाइ, एमाले केपी ओलीले मेरा हजुरबाउ 2021 सालमा मेरा हजुरबाउले झापामा सिनेमा हल बनाएको थियो, त्यो कि थिएन डाक्टर साहब? तपाईँ यहीँ हुनुहुन्छ नि उदाहरण, विष्णुप्रसाद विमली। मेरा हजुरबुवाका 6वटा घोडा थिए अरे, 6 किसिमका, जस्तो लुगा लाउनुहुन्थ्यो त्यस्तै घोडा चढाएर हिँड्नुहुन्थ्यो अरे। त्यतिखेर घोडा चल्ने चलन थियो, गाडी थिएन। विष्णुप्रसाद विमली मेरा मामाहरूले आधी सम्पत्ति त माला सिन्हासँग साइड खेल्दाखेरि सकेछ र पनि अहिले 100 बिघा जग्गा रहेछ। गणेश विमली, युवराज विमली त मलाई थाहा छ नि त, नर्थ पोइन्ट सेन्ट जोसेफ पढायो त्यतिखेर, राजाहरूसँगै पढायो। त्यस्ता मान्छेलाई 21 सालमा पहाडबाट आएर झापामा सिनेमा हल बनाउने, ठुल्ठुला धान मिल बनाएर यहाँबाट चामल इन्डिया सप्लाई गर्ने मान्छेहरूलाई यिनीहरूले सामान्ती भनेर घोचेर मारे, भाडा हालेर मार्ने केपी ओलीहरू हो। आज प्रधानमन्त्रीलाई कसैले भन्न सक्छ? मैले भने ल ल यो पक्रेर मैले भनिनँ, म खरीको बोट ती छ लैजाऊ तिमीहरू लट्काऊ, कतिजनालाई लट्काउँछु, घर घरमा दुर्गा प्रसाई भइसकेको छ त। कुरा बुझ्नु, यिनीहरूको कम्युनिस्ट देखेको होइन त झापामा। तपाईँले अर्को कुरो बुझ्नु भएको छैन, धर्मप्रसाद ढकालको छोरो त्यतिखेर मेडिकल साइन्स नेपालमा हुँदैन थियो। नेपालमा त हिजो अस्ति त केएमसी सुरु भएको त, टिचिङ भर्खर सुरु भएको, 1984देखि पढाइ सुरु भएको नेपालमा, टिचिङबाट भर्खर सुरु भएको, डाक्टर साहबहरूलाई थाहा छ। त्यतिखेर धर्मप्रसाद ढकालको छोरो अमेरिकाबाट डक्टर भएर आएको मान्छे जुन दिन आयो त्यही दिन काटेर मारे 128 टुक्रा, 128 टुक्रा गरेको धर्मप्रसाद ढकालको छोरालाई, डाक्टरलाई, जो नेपालमा सेवा गर्न चाहन्थ्यो अमेरिका पढेर आएको। त्यसरी नेपाली उद्योगपति काटेर यिनीहरू आज मारवाडीसँग कोसँग भन्दा पवन गोल्यान, तुलसीलाल अग्रवाल, साङ्घाई गुरु, गोल्छा, मोतीलाल दुग्गट, कसको पार्टनर केपी ओली, सबैजना लगायत आज देउपा सबैको पैसा खेलाउनेको आङ छिरिङ, रामेश्वर थापा, कैलाश सिरोहिया। यो 12 तपाईँहरूलाई मैले एउटा कुरा के भन्दैछु भन्दाखेरि मैले त बुझेर भनेको, यो कुरामा तपाईँहरू सिरियस हुनुहोस्। तपाईँ हामी केमा छौँ अहिले तपाईँलाई थाहा छ? हामीले तलमाथि गऱ्यौँ भने र यो मेरो अभियानले हारो भने मेरो केही बिग्रिँदैन। तपाईँहरू बुझ्नुहोस्, मैले त अहिले पनि भने म 100 करोड रुपियाँ कमाउने हो सालको, मलाई ऋण देशको ठुलो होइन, 500-600 करोड रुपियाँ पैसा मेरो त नातिले 10 वर्षमा तिर्ला। म त क्यान्सर सर्भाइभर मान्छे हो, कतिखेर जाने हो मलाई थाहा छैन। म त के भन्छु, यो व्यवस्था परिवर्तन भयो भने सबैभन्दा खुसी म हुन्छु, नेपाली नागरिकहरू मुक्ति हुन्छन्, विदेशमा गएका नेपाली नागरिकहरू यो देशमा फर्किन्छन्। त्यो फर्किने बाटो सुरु भएपछि म थपक्क सिधाले हप्तरमा गएर बस्छु, आनन्दको जिन्दगी बिताउँछु हप्तरमा गएर। मलाई यहाँ प्रधानमन्त्री हुनु छैन, यहाँ देखेँ मैले प्रधानमन्त्रीको हालत, मन्त्रीको हालत देखेँ। त्यसले गर्दाखेरि मेरो भनाइ के हो भन्दाखेरि आज हामी घुमेर 30 जना नेता हेर्नुहोस्, अहिले यो दसैँमा अब काठमाडौँ खाली हुँदैछ। मैले पोहोर भनेको थिएँ नि, मैले भनेको कुरा पुग्यो पुग्यो होइन? अब यो साल दसैँमा मान्छे जान्छन् नि, फर्केर आउँदैनन् धेरै मान्छे। अब काठमाडौँको नेवार समुदायले नि भात केले खान्छ भन्छु क्या म, घर भाडामा लगाएर खान्छु, भाडामा बस्ने मान्छे छैन। हेर्नु भएको छ नि समस्या। तपाईँहरूले के बुझ्नुहोस् भने नि, कहाँबाट सुरु भयो यो भन्दाखेरि दाइहरूले बुझ्नु होला है फेरि राम्ररी। जुन दिन गोविन्द केसीलाई बोकेर यो सुरु गरियो नि दाइ, जुन दिन गोविन्द केसीलाई बोकेर यहाँ 10+2 भन्दा मेडिकल शिक्षाको नाममा बन्द गरियो नि पढाइ, त्यहीँबाट यो देशमा धमिलो पस्यो। र यो बाटोमा कागजका टोपी लगाएर जति हिँड्यो नि, जति मान्छेहरूले हिँड्यो नि प्रबुद्ध समूह भन्ने, ती सबैले जानेर गरे नजानेर गरे धेरै ठुलो अपराध गरे यो राज्यको लागि। गएको हप्ता मात्रै दुईटी चेलीको हत्या भयो अमेरिकामा, गएको हप्ता मात्रै। जसको यहाँ मध्ये कसैको छोरी रहेछ भने के गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो तपाईँहरू भन्नुहोस् त। मैले दुबईका नि डान्स बारबाट बेचिएका केटीहरू मैले यो ठाउँमा ल्याएको छु, 300 भन्दा बढी। आज हाम्रा चेलीहरू दैनिक 100 जना चेली 100 जना जति बेचिएर जान्छन्। तपाईँको यहाँबाट कसरी जान्छन्? भिजिट भिसामा पठाइदिन्छ, एकजना त्यो छिराको 50,000 लिँदो रहेछ, दिनको 50 लाख 100 जना छिराएपछि त्यो टेबिल चेन्ज हुन्छ, गृहमन्त्रीलाई आउँछ त्यहाँ पैसा, पुलिसहरू सुब लागेर बस्छन् उता फर्केर, भिजिट भिसामा जाँदैछ भने चाहिँ उता फर्किन्छ, सबै सेटिङमा जान्छ। तपाईँको त्यहाँ लगेर के गर्छ कुवेतमा पठाउने बेलामा दाइ बिचरा नेपाली बोल्न आउँदैन तिनीहरूलाई, नेपाली लेख्न आउँदैन, अरबिक भाषामा ल्याएर साइन गराएर लिएर जान्छ। चेलीबेटीको आज हालत त्यस्तो छ। अनि त्यो कुरो भनौँ भने दुर्गा प्रसाईले धेर बोल्नु, राम्रो बोल्नेहरू सिपालु बोल्नेहरू निस्कन साथी हो अगाडि। दुर्गा प्रसाई यो अभियानलाई 10 करोड दिएर सहयोग गर्न चाहन्छु, तर निस्क फुट्टा के भन्छु म, टिभीमा मात्रै बोलेर भएन, निस्किनु पर्यो नि। हस्पिटलको पीडा त हामीलाई थाहा छ नि, राणाजीलाई थाहा छ, मेगा हस्पिटल होइन चलाउनु भएको छ।
मलाई थाहा छ। अब यसपालिकै कुरो गर्छु म, अब मैले सक्न आँटेँ, मैले फेरि दाइहरूलाई पढाए जस्तो भयो। यसपालिकै कुरो म भन्छु दाइ, बल्ल बल्ल एप्लिकेसन आयो। एप्लिकेसन आइसकेपछि मलाई एक दिन यसो सोचेँ, होइन जन्मेदेखि मृत्युसम्म डक्टर चाहिन्छ, जन्मेदेखि मृत्युसम्म बाहुनहरू पनि चाहिन्छ बटुकेहरू, यसलाई म हिन्दू युनिभर्सिटी बनाउनु पर्यो, यो सबै ढापेर भनेर मैले 160 बिघा जग्गा पनि किनेँ भनौँ न, प्रोसेसमा हालेर अब त्यहाँ मैले के गरेँ भने चिकित्सा, एलोपेथिक चिकित्सालय भयो, आयुर्वेदिक चिकित्सालय भयो, एकातिर पहेँलो लुगा लगाएर बटुकेर हिँड्छन्, एकातिर सेतो लुगा लगाएर डक्टरहरू हिँड्छन्। हाम्रो हिन्दू कल्चर है, जडीबुटीको खानी हाम्रो देश, सबै गरौँ भनेर तपाईँको मैले सबै तयारी गरेर सुरु गरेर अस्ति 4 दिन अगाडि मेरो वकिललाई कम्पनी रजिस्ट्रार कार्यालयमा मैले पठाएँ होइन, नेपाल हिन्दू विश्वविद्यालय भनेर दर्ता गरेर आऊ भनेर भनेको त यो नाम त ब्ल्याक लिस्ट गरेको छ अरे, हिन्दूलाई त ब्ल्याक लिस्ट पो गरेको रहेछ कम्पनी रजिस्ट्रारले। यो नाम राखेर हिन्दू शब्द राखेर आयो भने तिम्रो दर्ता हुँदैन भनेर पठायो। मैले सुप्रिम कोर्टमा मुद्दा हाल्दैछु। हाम्रो पहिचान खोइ हिन्दू खोइ, ल भन्नुहोस्। हाम्रो टोपी, हाम्रो आन्दोलनको भोलिपल्ट चाहिँ दौरा सुरुवाल लगाएर टोपी लगाएर हिँड्ने मान्छेलाई पक्रेर थुने। किल्लोसको नाममा बाटो बनिएछ होइन, क्याप्टन किल्लोसलाई हाम्रो जिजुहरूले खेदेको होइन, जनकपुरदेखि पारी गएर मरेको होइन, होइन त्यसको नाममा बाटो बनाऊ भनेपछि यो देश के हुँदैछ?
प्रभु शर्माले सिन्धुलीमा हो किनलक मार्ग, किनलक मार्ग जब वंशी पुलले हराएको, वंशी पुलले हराएको।
24,000 भन्दा बढी यो ठाउँमा क्रिस्चियन चर्चहरू बने, 52 लाख भन्दा बढी क्रिस्चियन छन्। मदर सहारा तपाईँको चाहिँ नि मस्जिद सारा गाउँभरि छन्, भएका हाम्रा मन्दिर जति सबै भत्काएर गएका छन्। यो पशुपतिको मन्दिरमा जहिले लडाइँ हुन्छ। यो मन्दिर पनि कुन दिन मारवाडीले लिजमा लिन्छ। तपाईँ हामीले पूजा गर्न जाँदा 5,000 नचढाइकन लाइन लाग्न पाइँदैन। 5,000 चढाएर मात्रै नभए अरूले पाउँदैनन् गरिबले पूजा गर्नलाई। पशुपति पनि मारवाडीले किन्दैछन्, यो सेटिङमा दिन्छन् यिनीहरू। कम्युनिस्ट भनेको र नेपालको काङ्ग्रेस भनेको त के रहेछ भन्दाखेरि नि अरू पार्टीको त कुरै छोडिदिउँ, यो नयाँ पार्टीको त कुरै नगरेर म देखिहाल्नुभयो तपाईँहरूले। अब यिनीहरू के कुरा गर्नु, म यिनीहरूलाई त अब त्यो पार्टी नै भन्दिनँ। यो भएको जुन थियो नि यिनीहरू पुर्खाहरू भनेको, तपाईँहरूलाई म भनौँ 4,000 करोडभन्दा बढी पैसा त तपाईँको दुबईमा आरजी देउपाको छ। नेपालको सबैभन्दा धनी मान्छे आज भन्यो भने आरजी देउपा हो र दोस्रो धनी भनेको केपी ओली एन्ड केपी ओलीका कम्पनी हो। तपाईँहरूले अर्को कुरो भन्दा त्यो मनी पे भन्ने एउटा हुँदो रहेछ नि सिस्टम,
फोन पे
फोन पे पनि के पे भन्ने छ नि, सबै कसको?
सबै एउटै
अजगर अली। अजगर अलीको केपी ओलीको मान्छे, केपी ओलीको IT engineer, उसँग पार्टनरको कैलाश सिरोया, एउटा मिडिया ल्यायो भाइ, ठुलो मिडियासँग अब सबै डराउने, के लेख्छ लेख्छ।
IT
अर्को रामेश्वर थापा। हाम्रा जम्मै कुरा यी ह्याक गरेर अस्ति मैले एउटा आउने बित्तिकै सार्वजनिक गरेँ नि, 21 लाख मान्छेले लाइसेन्सको पैसा दिएको छ, लाइसेन्स दिएको छैन, नक्कली लाइसेन्स बनाएर बाँड्दैछ अहिले 1 लाखदेखि 1,30,000सम्म। कहाँ पुगेको छ मुलुक? मैले एक एक पत्ता लगाएको छु। त्यसले गर्दाखेरि हामीले 12 जना मिडिया हेर्नुहोस्, आज यो युट्युब आएको थिएन भने यो जुन छ नि यो प्रकाश दाहाल लगायत यी सबैजना, यी आनन्ददास जोशी यहाँ भाइहरू आएका छन्, यिनीहरूलाई अहिले यो देश बचाउने हिजो जनयुद्धमा जुन हतियारको काम गरेको थियो आज यो क्यामेराले काम गरेको छ भाइ। नभए यिनीहरूले यहाँ छिरिक हल्लिन दिँदैन थिए। कैलाश सिरिया देख्दाखेरि भाग्छन् मान्छे, म भाग्दिनँ। रामेश्वर थापासँग डराउँछन्, म कि डराउँदिनँ। केपी ओली चाहिँ कोहीसँग नडराएको, कति डर, कति किन डर, डर के आगे जिते भन्ने मान्छे हो म, भिडेर हिँडेको छु। त्यसले गर्दाखेरि अहिले हामीलाई के गरिरहेको छ भन्दाखेरि दाइहरूले बुझ्नु होला, 12 भाइ पत्रकार, उनीहरूले जे बोलो मारवाडीहरूले जे गर्छन् त्यसलाई सही भन्छ होला। कुलमानका पनि कमी कमजोरी होला, अहिले कुलमानको कुरो निकाल्ने बेला भएको छैन नि, तर कुलमानले त पैसा उठाउन खोजेको हो नि त, केपी ओलीको घरको हली त होइन नि त। त्यो 22 अर्ब रुपियाँ पैसा उठाएर त्यो लघुवित्त र सहकारीको ऋण तिर्ने त दाइ, त्यो हाम्रो चेलीबेटीले झुन्डिएर मर्नु पर्दैन, बेचिनु पर्दैन। आज गाउँमा पहिला एकपल्ट तपाईँहरू एनालाइसिस गाउँ जानुहोस् र कस्तो छ। मेरो घरमा दिनको किडनी मात्रै फेलियर भएका दिनका 10 जना आउँछ, छैन किडनी।
सुकिरहेछ किडनी भन्छ, रुँदै आउँछ। यसको अवस्थाको कहिले अन्त्य गर्ने? त्यसले गर्दाखेरि म सम्पूर्ण, मैले आज डाक्टर सुन्दरमुनि डाक्टर साहब आउनुहुन्छ, विज्ञ हुनुहुन्थ्यो उहाँ, डाक्टर सुरेन्द्र केसी आउनुहुन्छ, त हेमन्त सेडाईजी आउनुहुन्छ भन्ने मैले सोचेको थिएँ, र पनि ठिक छ, उहाँहरूकोमा पनि पुगेँ कि उहाँहरूले देश हाँक्नु पऱ्यो कि मैले हाँक्नु पऱ्यो कि विज्ञहरूले हाँक्नु पऱ्यो? यो आन्दोलन चाहिँ हाँक्नु पऱ्यो। फेरि देश हाँक्न भनेको होइन, आन्दोलन चाहिँ हाँक्नु पऱ्यो। यो अहिले जुन बाटामा देखिराखेको छ नि भाइ, यो पनि तपाईँहरूले बुझ्नुहोस्, यो पनि तपाईँहरूले राम्रो बुझ्नु होला, यो पनि खेलै हो,
अन्तर्राष्ट्रिय।
यो पनि खेलै हो। राम्रो बुझेको छु, किनभने मैले बङ्गलादेशको आन्दोलन पनि म गएर हेरेर आएको छु, मैले एनालाइसिस गरेको छु। त्यसले गर्दाखेरि यो हाम्रो अभियानले जित गर्छ, पोरै जित हुन्थ्यो। यो माइतीघर मण्डलामा भएको थियो भने त्यही दिन खेल देखाइन्थ्यो। अब राम्रै एमाले झमला गरेर बल्खुमा जानु पर्यो, नभए त्यही दिन थाहा हुन्थ्यो। तर त्यसले एउटा कुरो चाहिँ के गर्यो भन्दाखेरि एमालेको अस्तित्व, काङ्ग्रेसको अस्तित्व र तपाईँको माओवादीको अस्तित्व समाप्त चाहिँ गर्यो त्यो आन्दोलनले। र त्यो आन्दोलनले एउटा कुरो के स्थापित गरेको छ भने दाइहरूलाई अक्सफोर्ड एनालाइटिकामा आज मेरो विषयमा अध्ययन गर्नुपर्छ र त्यो आन्दोलनको विषयमा के भन्छ त्यसलाई,
विद्यावारिधि गर्ने मान्छेले थेसिस गर्नुपर्छ।
विद्या भारती गर्ने मान्छेले दुर्गा प्रसाई एउटा व्यक्तिले चलाएको आन्दोलन र मङ्सिर 7 गतेको त्यसलाई भनेर र यही आन्दोलनको नेतृत्वमा व्यवस्था परिवर्तन हुन्छ भनेर भनेको।
थेसिस।
यो व्यवस्था परिवर्तन गरेर यिनीहरूलाई लखेटिन्जेलसम्म हामी एक ठाउँमा आउँ। मेरो दाईहरूलाई अनुरोध छ, म गलत भएँ भनेदेखि भन्नुहोस् तपाईँहरूले, दुर्गा प्रसाई तैँले यो गलत गरिस् भनेर सल्लाह दिनु पर्यो, सल्लाह दिनु पर्यो। ल म गलत छु भने निस्किनुहोस् न त, एकजना निस्किनुहोस्, म तयार छु। मैले भने म 10 करोड रुपियाँ पैसा हाल्छु त्यो आन्दोलनलाई। ल मैले अहिलेसम्म गरेँ, म 10 करोड रुपियाँ हाल्छु, यो देश र नागरिक जोगाउन। होइन भनेदेखि नि टिभीमा मात्रै बोल्ने कामलाई बन्द गर्ने, युट्युबमा मात्रै बोल्ने, अनि फेरि धारणा कस्तो राखेको छ भने केही छैन क्या। अनि त्यही मान्छेलाई कहिले राम्रो भनेको छ, त्यही मान्छेलाई कहिले नराम्रो भनेको छ। हो चाहिँ के हो के? दुर्गा प्रसाई गलत हो भने गलत हो, यो कारणले हो, होइन भनेदेखि यसले उठाएको कुरा ठिक हो। दाइ मेरो ठाउँमा नि अरू भएदेखि झुन्डिएर मर्थे, म त बौलाको मात्रै हो। बौलाहरूले नै हो परिवर्तन गर्ने, बौलाहरूले नै हो नि, सज्जनहरूले होइन। आज सज्जनहरूले इतिहास रचेको छैन नि, बौलाहरूले नै इतिहास रचेको छ। पृथ्वीनारायण शाह पनि बौलै हुन् नि, पृथ्वीनारायण शाह पनि बौलै हुन्। ऊ राजा ज्ञानेन्द्र पढेको धेर पढ्ने भएर त अहिलेसम्म भित्रको भित्रै छन् नि त। त्यो ठाउँमा पृथ्वीनारायण शाह हुँदैन, उहिले स्वाट्टै तरवार लिएर मेरा नागरिकहरूलाई भनेर निस्किन्थे। किन निस्किँदैन? पढेको छ धेर, डरै मात्रै देखाइन्छ। वरिपरिका मान्छे के छन् सबै डर देखाइदिने विज्ञ छन् होइन। अनि सरकार के कुरो बुझ्नु भएन? एउटा न एउटाले आँट गर्दै पर्छ। 1000 माइलको यात्रा नि जिरोबाट सुरु हुन्छ भने जस्तै यो यात्रा मैले सुरु गरिदिएको छ। मलाई साथ दिने नदिने, मैले भने नि, मैले तपाईँहरूलाई टेस्ट गर्न आएको। म फिजिबल छ भने दुर्गा प्रसाई फिजिबल छ भनिदिनुहोस्, छैन भने छैन भनिदिनुहोस्। म त मान्छे मारेर त आएको होइन नि त, मैले त बोलेँ अरे, ल अश्लील बोलेँ अरे, त्यही बोलीमा स्वच्छ अब गर्ने कि मन पराउँछ, अर्गानिक छ।
अर्ग्यानिक छ भाइ, अर्ग्यानिक।
सुबह उठो, भीड़ का एक हिस्सा बनो, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि तुम्हारा अंदर का इंसान मर चुका है भन्छ क्या नाना पाटेकर। हाम्रो अहिले के भएको छ थाहा छ? सुबह उठ्ने, बिहान उठ्ने, एउटा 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 भेला भएर भिडको एक हिस्सा बन्ने, अनि बेलुका जाने कुरा गर्ने, भिडको एक हिस्सा बन्यो नि त एउटा एउटा भेला भएपछि, अनि बेलुका जाने दारू खाने, अनि बच्चा पैदा गर्ने काम भएको छ, अरू कुरा केही छैन। अनि किन त्यो भयो भन्दाखेरि तपाईँको मैले भने भित्रको आत्मा इन्सान मरेको छ, भित्रको इन्सानलाई जगाउनुहोस्, तपाईँहरू जगाइदिनुहोस्, आजदेखि बोलिदिनुहोस्। दुर्गा प्रसाई बौलै सही, रत्नाकर पनि बौलै थियो, डाकै थियो। फुलनदेवीको जति पनि काम गरेन हो त यिनीहरूले, फुलनदेवी डाका थियो नि, धनीको लुटेर ल्याएर गरिबलाई बाँड्थ्यो। आज केपी ओली फटाएर छ भन्ने कुरो मैले कुरो पुर्याएको हो नि त दाइ। डाक्टर साहब, नभए केपी ओलीलाई फेसबुकमा कस्तो राम्रो राम्रो I love KP बा भन्दै आज भन्छन्, अहिले त आजको आजै आउँछ नि त। अहिले त एमालेका मान्छे के भन्छन् तपाईँलाई थाहा छ दाइ? तपाईँ कुन पार्टीमा हुनुहुन्थ्यो भनेर सोध्यो भने अस्ति त्यस्तै यस्तैमा थियौँ, के भन्नु पार्टीको नाम त भन्छ। भन्नु न भन्नु भन्नु, एमालेमा थिएँ, त्यस्तै गाउँ कमिटीतिर थिएँ, तर उनीहरूले सकेको रहेछ नि भन्छ। ल बुझ्नु भएन? मैले त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तर चाइनाको बोर्डरदेखि तल बिहारको बोर्डरसम्म तपाईँको मैले हेरेँ र मैले मेरो भिजन त्यहाँ लेखेको छु। अझै नपुगेको गरौँला, तपाईँहरूले हेरिदिनु होला, पढिदिनु होला। मैले के भनेको, म अब जिस्ट कुरा एक दुईवटा कुरा भन्छु। मेरो के हो, लिपिलेक लिम्पियाधुरा कालापानी, ल तपाईँहरू यतिको प्रबुद्ध समूह हुनुहुन्छ। हाम्रो देश हो, हाम्रो देश हो, हामीले भने पनि छ, होइन भन्दैनौँ, केपी ओलीको जस्तो नाटक गर्दैन। तर लिम्पियाधुरा लिपुलेक कालापानी भारतलाई मानसरोवर जानलाई बाटो चाहिन्छ भने दिउँ, हामी कलकत्ता जाने बन्दरगाह जाने बाटो लिउँ। गिभ एन्ड टेक हुन्छ कि हुँदैन विन विन सिचुएसनमा? ल तपाईँहरू भन्नुहोस् त, हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? यो सम्झौता गर्दा टुँडी खेलमा भारतका सम्माननीय प्रधानमन्त्रीसँग बसेर गर्ने हो, किन बन्द कोठामा गर्ने? अर्को जुन यस्तो यस्तो पसेको छ नि हाम्रो सिमाना, यसलाई सिधा गरौँ, तिमीहरूको परेको तिमीहरू राख, भारत हाम्रो परेको भारत हामी राख्छौँ, आजदेखि किल्ला गाडौँ नचलाउँ, त्यो ठिक छ कि छैन? ठिक छ कि छैन? छिमेकीसँग जहिले लडाइँ गर्ने। अर्को कुरा, ल डाक्टर साहब तपाईँको वेस्ट बङ्गालदेखि उता मात्रै छ नि, मणिपुर, आसाम, गुवाहाटी, मिजोरम, तपाईँको चाहिँ बर्मादेखि यताको उसमा त 40 करोड पपुलेसन रहेछ, 5वटा स्टेट रहेछ। हामीले के भनेको भने मेची तपाईँ लानुहोस्, तपाईँलाई पानी चाहिन्छ। अब संसारको सबैभन्दा ठुलो देश तपाईँहरू शक्तिशाली बन्नुहुँदैछ, 2 अरब पपुलेसन हुने बित्तिकै आज हेर्नुहोस् त्यस्तो राष्ट्रसँग हामी मिलेर गर्नुपर्ने। हेर्नुहोस् हामी कति भाग्यमानी हौँ, सालको 5 करोड मात्रै इन्डियनहरूलाई यहाँ भित्र आएदेखि नि हामीलाई दोकान चलाएरै खान पुग्ने। आज नेपाल आउने वातावरण छैन मान्छेको। तपाईँको त्यो 40वटा देशको त्यो स्टेटको 40 करोड मान्छे एउटा 6 लेनको बाटो बनाइदिनुहोस्, यताबाट दिल्ली जानलाई सजिलो बनाएर त्यो बाटोमा हिँडेको टोल ट्याक्स छ नि, अघि हाम्रो श्रीराम कण्डेलजीले भन्नुभयो, म अस्ति काँकरभिट्टाबाट दिल्ली जाँदाखेरि तपाईँको झन्डै 16,000 आइसी तिरेँ, पुग्न चाहिँ तपाईँको 1600 किलोमिटर बाटो, झन्डै 10 घन्टामा पुग्यौँ होला होइन हामी, 10 घन्टामा पुग्यौँ, झन्डै 16,000 17,000 कति 20,000 आइसी कति तिर्यो भनेपछि त्यति पैसा उठ्दो रहेछ नि। भनेपछि पूर्व मेचीदेखि धनगढीसम्म चाहिँ नि त्यतातिरको मान्छे हिँड्ने पर्यटक मार्ग हिन्दू मार्ग बनाएर त्यसलाई बनाउँ र त्यहाँबाट उठेको टोल ट्याक्सले त हामीलाई त पुग्छ र उनीहरूलाई चाहिएको पानी हो, पानी लैजाऊ, हामीलाई सहयोग गर, अब हामी मिलेर जाउँ भनेर भन्न नसक्ने यिनीहरू जाने भित्र पैसो लिने सम्झौता गर्ने, पैसो लिने सम्झौता गर्ने, अनि दिँदा दिँदै दिँदा दिँदै दिँदा दिँदै दिँदा दिँदै सबै कुरा दिइसक्यो। अब त केही पनि छैन त, युवा जति सबै बाहिर गइसके, 30 लाख महिलाले यो साल बच्चा पाएन, अब स्कुल खाली हुँदैछ। हिजो अस्ति डाक्टर साहब हामी बच्चामा हुर्केका बेलामा लिचीका भेटमा 25-30 जना हुन्थ्यो होइन डाक्टर साहब, भाले जुधाइ खेल्नु। अहिले 25-30 जना भएर किन्डर हाउस खोल्या हुन्छ, कहाँ लिचीका फेदमा बच्चा छन् अहिले, झन् आफ्ना फेदमा छैनन्। 30-35 जना भेटायो भने त किन्डर हाउस खोल्या हुन्छ, बिजनेस
35 जना पनि चाहिँदैन।
चाहिँदैन। अनि त्यसले गर्दाखेरि हामी कहाँ पुगेका छौँ? त्यसले गर्दाखेरि मेरा यी नै कुरा हो, छिमेकीसँग पनि राम्रो व्यवहार गरौँ। हामीलाई अमेरिकाले नाका गर्दा के बिग्रिन्छ? कसैलाई अमेरिकाको माया छ भने जानु नि अमेरिका गएर बस्नु, के बिग्रिन्छ? चाइनाले नाका गर्दा के बिग्रिन्छ हामीलाई? तर हामीलाई जहाँ सजिलो छ त्यहाँ त कमसेकम मिलेर जाउँ। कहिले आएर बिआरआई पास गरिदिने, कहिले एमसिसी पास गर्ने पैसा लिएर, कि खुल्ला मनले गर नि त, बिआरआई पास गर्छौ पैसा नलिकन पास गर्छ। मैले दाइ यो सुरुमा डाक्टर साहबलाई यो एयरपोर्ट बनाउँदाखेरि मैले भनेको, यो एयरपोर्ट नबनाऊ है यो घाँडा हुन्छ भनेर भनेको। हेर्नुहोस् दिनको अहिले त्यो एयरपोर्टको खर्च झन्डै झन्डै ब्याज रौ गर्दा दिनको 30 लाख रुपियाँ छ, दिनको 4 लाख मात्रै उठ्छ पैसा। त्यो सकियो कि सकिएन?
बिजुलीको पैसा तिर्नु पुग्दैन।
बिजुलीको पैसा तिर्न पुग्दैन। अनि केपी ओली के भन्छन् थाहा छ? अब अलिकति सकिहालेँ डाक्टर साहबलाई अल्छी लाग्यो दाजुलाई।
यता छ हजुर।
यता छ केपी ओली के भन्छ भने समृद्ध नेपाल सुखी नेपाली अरे। जम्मा बालुवाटारबाट 26 किलोमिटर दाजु त्यो डाक्टर साहब त्यो के अरे धुलीखेल हेलिकप्टरमा जाँदै थियो, यो तलको बाटो गइसक्नु छैन।
डाक्टर साहब
ठुला एरावत हात्ती हाल्यो भने पनि पुरी त्यो खाल्डो पुरिँदैन, त्यस्तो खाल्डो छ। केपी ओलीलाई एकपल्ट महेन्द्र जीपमा छ नि दाइ, 1965 मोडलको उहिलेको महेन्द्र जीप ल्याएर हालेर तल उसमा पुर्याएर ल्याउँदा दाइ गटङटङ पारेर डाक्टर साहब, यो तल मुङलिन पुर्याएर ल्याउँदा पराण त्याग भएको हुन्छ कि हुँदैन?
प्राण त्याग भइसकेको हुन्छ।
26 किलोमिटर बाटोलाई उसले हेलिकप्टर युज गर्यो भनेपछि हैसियत के भएको छ? अनि समृद्ध नेपाल सुखी नेपालीका नारा लगाएर आफ्ना झोलेलाई ताली बजाउन लगाएर अनि मारवाडीको पार्टनरसिप गरेर कहिलेसम्म बाँच्ने हो? यो कुरालाई तपाईँहरूले चिरफार। दुर्गा प्रसाई फिजिबल छ, दुर्गा प्रसाई फिजिबल छ, यो आन्दोलन हाँक हामी साथ दिन्छौँ भन्नु पर्यो। होइन दुर्गा प्रसाई म ब्याक हो भनेर भन्नुहुन्छ भने एउटा स्पेसल मान्छे निकाल्नुहोस्, म त्यसलाई गएर म ट्याक्टरसितले माला लगाइदिन्छु। 10 करोड रुपियाँ मैले यहाँ बोलेँ, म भोलि नै नामसारी गरिदिन्छु, मान्छे निकाल्नुहोस् भोलि नै। म त्यो भन्दै यो देश बचाउँ, नागरिक बचाउँ, मारवाडीहरू बचाउने हाम्रो काम छैन। र यो 16 परिवार मारवाडी हामीले लखेटेनौँ भने हाम्रा दिदीबहिनी दाजुभाइ सबै दास हुँदैछ,
यो देशै रहँदैन।
देशै रहँदैन। त्यसरी ठ्याक्कै तपाईँको चाहिँ के भएको छ भने ब्रिटिसहरू जसरी व्यापार गर्न आएका थिए नि, यो 16 परिवारले त्यसरी कब्जा गरेको छ। हेर्नुहोस्, लघुवित्त सहकारी bank, finance development bank, rating bank, rating गर्ने कम्पनी, इन्सुरेन्स, रिइन्सुरेन्स, अझ तपाईँको के गरेको छ तपाईँले बुझ्नु भएको छ? यो आइपिओ जारी गर्ने कम्पनी पनि उनीहरूले नि लिइसके, प्राइभेट कम्पनी दिँदैछ अहिले। कुरो बुझ्नुभयो? यति भइसकेपछि अब फेरि हाम्रा नेपालीलाई सेयर चाहिने, डुब्ने गरेको कम्पनीको सेयर लिएर नि डाक्टर साहब सबैको हातमा भएर कागज मात्रै हुन्छ,
माडे भाग्दैछ
माडे भाग्दैछ। 20,000 करोड छ दाइ उसको डाक्टर साहब, उसको पवन कल्याणको 10,000 करोड, तुलसीलाल अग्रवालको 20,000 करोड छ दुबईमा। कुरो बुझ्नु भएन? अब अरूको त के हिसाब किताब हुने? मैले भने त राजेन्द्र खेतान भागिसक्यो, सबै बेचिसक्यो। सिपी खेतान उहिले गएको, पिपी खेतान उहिले गएको। उनीहरूले के गर्छ भने जहाँ बस्दा पनि एनालाइसिस गर्ने मान्छे राख्छ। अब यो देशबाट रस आउँदैन भनेपछि नि ट्वाक्क अनि साइड हुँदै हुँदै उनीहरू मारवाडीको देश हुँदैन, इन्डियनले पनि त्यसै भन्छ, मारवाडीको देश हुँदैन भन्छ उनीहरूले पनि। उनीहरू पनि वाक्क भएको छ। नक्कली नोटको कारोबार हुन्छ यहाँबाट, मैले गोदामबाट पक्राइदिएको 32 अरब आइछ नक्कली नोट, 32 अरब नक्कली नोट, 500को नोट र 61 करोड नेपाली नोट पक्राइदिएको,
इन्डियन आर्मीलाई।
इन्डियन आर्मीलाई पक्राइदिएको। ल त्यतिकै अनि मारवाडीसँग गर्दाखेरि दुर्गा प्रसादलाई मार्छ भनेर भन्छन् नि, सक्दैन यिनीहरूले मार्नलाई। कुरो बुझ्नु भएन? किनभने समातेको छ नि त गला। त्यसले गर्दाखेरि मैले त्यो भन्दै मलाई के सुझाव दिनुहुन्छ? सुझाव सहित तपाईँहरूको अर्ती, तपाईँहरू त मभन्दा अब सिनियर मान्छे हो, डाक्टर साहबलाई थाहा छँदैछ होइन डाक्टर साहब? अर्ती हाम्रो दाइलाई थाहा छ, कहिले कहिले कराउनुहुन्छ है भनेर मलाई अहिले गाइड गर्ने चाहिँ उहाँ नै हो फेरि, होइन कराउनुहुन्छ बेला बेलामा, ओए के भनेको त्यो भन्नुहुन्छ। र पनि अब बुढो मान्छे बेला बेलामा रिसाउँदै कराउँदै पनि हुन्छ दाजु भन्छु। ल हस्।